कुन स्टकको कमल दाइ, कुन स्टकको चाहिँ एकदमै व्यापक रूपमा विरोध गर्न मन छ भनिहाल्नु त।
क्या
एउटा स्टक सबै पऱ्यो आज।
वीडियो कॉल पे पहले मैं तुझको दिखाऊंगा मोमो को कैसा खाते हैं, क्या कहाँ कहाँ से कहाँ कहाँ से क्या क्या करना चाहिए मोमो। आइज न, आइज न, आइज न बाबु, आऊ न।
फेरि यो को मान्छे?
यस्तो हुन्छ कि त्यो मोमेन्टम आएपछि कुनै स्टकको पनि राम्रो नराम्रो आदि उतारी हुन्छ, घाँस घसौँला जम्मै त्यो बाख्रा चाल
कुरो त्यो हो क्या, कुरो त्यो हो कि त्यही भएर यो स्टक राम्रो, यो स्टक नराम्रो भन्न
मोमेन्टम मात्रै पर्यो, मोमेन्टम हुनु पर्यो, मोमेन्टम हुनु पर्यो।
यो अब बजारमा मोमेन्टम नै हो क्या हेर्ने।
ल अब यो हाम्रो पाण्डे र मेरो कुरा मिल्छ, अरूकोसँग मिल्दैन। ल आजसम्म मैले भनेको मिलाएको छ कि छैन पाण्डे सर, तपाईँ भन्नुहोस्।
मिल्या छ, मिल्या छ।
एउटै मिलेको छैन, के भन्छ नि यो रोहन प्रोले एउटै मिलेको
तर यो पिपिजीको मन्त्र फुकेर चाहिँ मलाई डर लाग्छ है, फेरि उहाँले मन्त्र फुक्नु भने। तर बजार चाहिँ बढाउन सक्नु भएको छैन मन्त्र फुकेर। घटाउनु चाहिँ उहाँको मन्त्र चाहिँ उहाँको मन्त्र चाहिँ विनाश गर्ने खालको मात्रै रहेछ है, फेरि विकास गर्ने खालको मन्त्र चाहिँ होइन रहेछ है।
त्यो हाम्रो दुर्गा दिदी भएको कम्पनी पनि मैले आज छिरेँ है पाण्डे सर।
हो,
तान्यो मलाई, म छिरेँ।
ल बधाई छ। तर त्यसमा चाहिँ अलिक बढी विचार गर्नुपर्छ है।
अलि चनाखो चाहिँ हुनु पर्यो। अब आइतबार चाहिँ मैले जसरी नै फाल्ने नै हो त्यसलाई।
ल हुन्छ हुन्छ।
मलाई त डिबी नपरेर कस्तो आत्महत्या गरम गरम जस्तो भयो सरहरू, के गरम गरिदिउँ त? को घुर्न थाल्यो हे राम। आरएफएफएल भोलि ब्रेकआउट अरे सरहरू।
हो के भने?
के रहेछ यो आरएलएफएल भन्ने? देखाउनु न त, कसरी हेर्न मिल्छ यो ब्रेकआउट हो कि होइन भन्ने सरहरू सिकाइदिनु पर्यो के, हामीलाई पनि पैसो कमाउन परेछ के सरहरू, पैसो।
हेलो हेलो, आवाज सुनिएको छैन हाम्रो मेरो।
अरू के छ त सरहरू, हालखबर सुनाउनुहोस्। तपाईँहरूले मिठो मिठो खानुभयो के अरे खुब, अन्त मिठो खान नि पाइएन, दुःख लाख हेर्नुहोस्।
अविनाश भाइ, अनि तिमीले चाहिँ मलाई विश्वास गर्नै छोड्या हो कि के हो?
मैले तपाईँले विश्वास गर्न छोडेको होइन दाइ, तपाईँले मलाई बाल दिन छोड्नुभएको, नत्र मैले तपाईँको के कुरामा विश्वास गर्दिनँ।
प्रो सरले हामीलाई विश्वासै गर्नु छोड्यो यार।
म त कसैलाई विश्वास गर्दिनँ है।
एकदम हो त्यो त।
ए अहिले एउटा स्क्रिप्ट पनि नदिने यार हामीलाई यार। मार्केट मान्छेहरूले डबल बनाइसक्यो उसले यार, हामीलाई यार यो मार्केट फाइनेन्स किन्नुपर्छ है भनेर अस्ति भने भए हामी किन्थेन तपाईँलाई। खै तपाईँले भन्यो मार्केट घट्छ, मार्केट घट्छ मात्रै भन्ने यार।
उहाँलाई आफैलाई थाहा थिएन त नि, अब कहाँबाट भन्नु हो? उहाँले जम्मा त्यही एउटा मात्रै सेक्टर हेर्नुहुन्छ, एउटा र दुईटा, त्योभन्दा अरू दायाँ बायाँ हेर्दै हेर्नु न, छुट्यो।
सक्यो साथीहरू, मैले भनेको होइन मार्केट घट्छ भनेर भन्दै खुसी भएर बसिरहेको छ मान्छेले। पोर्टफोलियो पनि डबल बनाइसक्यो कि पैसा के पारा हो यो? एएचएल मात्रै हेर्ने हो क्या तपाईँ?
Rajan sir,
एएचएल मात्रै हेर्ने हो?
Pro sir, pro sir, Rohan pro sir,
हजुर हजुर।
यो एसएनएलआई भन्ने चिज के हो? आज फाले भए फाइदा हुन्थ्यो कि घाटा हुन्थ्यो सर?
एसएनएलआई म हेर्छु है त एकछिन।
भोलि क्लोजिङ, आज लास्ट हो क्या अरे यसको?
अब तपाईँलाई घाटा हुने उत्तर आउँछ, बस त्यति बुझ्नुहोस् उत्तर चाहिँ है।
एसएनएलआई ल के थियो अरे राजन सर एसएनएलआईमा यार?
अब बजार जे होला थाहा भएन, तर उहाँबाट आउने उत्तर भनेको त्यो दुईटा सेक्टर बाहेक अरूको सोध्यो भने उहाँको तर्फबाट सिधै तपाईँलाई त्यो चित्त नबुझ्दो उत्तर आउँछ
अनि
ल ल सुन्नुहोस् सुन्नु।
कि फालेर सोध्नु भएको होला, नफालेर सोध्यो भएदेखि तपाईँको मन बिगारिदिन्छन्।
यो इन्भेस्टर सर के हो? एसएनएलआईमा के थियो त्यस्तो?
ए ल म भनिदिइहाल्छु नि, म भनिदिइहाल्छु।
मसँग छ त एसएनएलआई त यार।
एसएनएलआईको म भनिदिन्छु ल। SNLI adjust price of SNLI is tomorrow 470, 470 रुपियाँ 92 पैसा for 23.8 bonus share on previous closing price of 583। यो आजको 583को मूल्यबाट भोलि ओपनिङ प्राइस चाहिँ 470 रुपियाँ 92 पैसामा आउँछ। बोनस एडजस्ट भयो 470बाट खुल्छ। ल भनिदिएँ मैले।
ल भनिदिनु सर, अब मैले आज फालिदिएँ, मैले के गरेँ, ठिक गरेँ कि बेठिक गरेँ?
हो, त्यही फालेरै सोध्नु
यो दिमाग
ए
भयो भन्ने भन्दै थिएँ।
खराब कुरा गर्दै नगर्नुहोस् तपाईँ, यो दिमाग खराब कुरा नगर्नुहोस्, यो दिमाग खराब कुरा हो।
लक्ष्मी सर सुन्नु न,
फाल्यो बेचिसके सिद्धिसक्यो, यो दिमाग खराब कुरा गर्दैन।
हेलो लक्ष्मी सर, अनि मलाई त थाहै भएन त एसएनएललाई यार बोनस आएको छ, यसको मलाई कहिले बोनस के हुने केही थाहा छैन, अनि म त अनि बेच्नै बिर्सेछु त के हुन्छ अब?
लास्ट डेट हो, अब केही हुँदैन। तपाईँलाई भोलिबाट 470 रुपियाँ 92 पैसाबाट कारोबार खुल्छ। तपाईँलाई अब तपाईँले भोलि पर्सि निकोर्सी बजार स्विङ भयो 10-20 रुपियाँ माथि गएर बेच्नुभयो भने पनि तपाईँलाई तपाईँको पाकेको बोनस आइहाल्छ 23%।
होइन सर नबेच्ने भनेको सर, यो त अब 4 वर्षसम्म राख्ने भनेको सर, त्यही भएर छोडिदिएको।
हो, तपाईँ 2-4 महिना 6 महिना राख्नुभयो भने फेरि हक र सेयर आउँछ।
Lakshmi sir, Lakshmi sir,
हक र सेयर आउने बेलामा तपाईँको फेरि यो एडजस्ट प्राइस कहाँ थियो त्यतैतिर पुर्याइहाल्छन् नि, बोनस स्विङ आयो भने एउटा।
Lakshmi sir, Lakshmi sir,
27% हक पर्दा आउँछ यसमा फेरि।
हजुर
Lakshmi sir, मैले फाल्नुको कारण मैले मेरो 37% प्रोफिट थियो कि, अनि त्यो अब बोनस खाँदा त घाटा हुन्छ भनेर।
तपाईँले खानु सिद्धिको नि, तपाईँलाई घाट, तपाईँले बेच्नुभयो 37% खानुभयो फिनिस के। तपाईँले 23%को बुकलोज हो, तपाईँ 37 खानुभयो फिनिस क्या, सिद्धिगयो नि त। तपाईँ नाफा कमाउनु भयो सिद्धियो त।
I mean
त्यसमा केही अब तपाईँ सेयरै छैन यहाँ, बेकार बखडा किन गर्नु पर्यो सर?
त्यो मैले बखडा गर्न खोजेको होइन सर, त्यो के माथि जाला कि तल आउला, मैले ठिक गरेँ कि बेठिक गरेँ भन्न खोजेको हो सर।
तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो, सिद्धियो क्या। बेचिसकेपछि तपाईँ बेठिक भयो, भोलि बढे पनि तपाईँले ठिक गर्नुभयो, भोलिदेखि घट्यो भने पनि तपाईँले ठिक गर्नुभयो क्या। बेचिसकेपछि तपाईँ छँदै जो चिज आप तुम्हारे पास नहीं है तो किसी और का था, कल किसी और।
ल मैले भनिदिन्छु ल इन्भेस्टर सरलाई। ल अरूको कुरा के सुन्नु, इन्भेस्टर सरलाई तपाईँले एकदम राम्रो गर्नुभयो भने ल मैले तपाईँको चाहिँ 73 करोड पैसा चाहिँ त्यो कम्पनीले तपाईँको लाँदै थियो, त्योबाट तपाईँ चाहिँ जोगिनुभयो
हवस्।
हो, यस्तै कुरा सुन्नु भएन जिन्दगीमा।
नबेचेको भए खिन्न हुने उत्तर आउँथ्यो, बेचेको भएपछि अब खुसी हुने उत्तर भयो, त्यही हो।
है। अब लोजिकल मान्छेले चाहिँ यसरी कुरा गर्छ क्या।
तपाईँले
73 करोड तपाईँको पैसा लाँदै थियो, सेयर होल्डरको 73 करोड पैसा चाहिँ लाँदै थियो, यो पैसा तपाईँको चाहिँ लानबाट जोगियो, तपाईँले खुसी हुनुहोस्।
होइन मतलब।
राइट सेयर आउँदैछ 27%, अब कहिले निकाल्छ होइन थाहा छैन। 470मा ओपन हुन्छ त।
खाने हो, राइट सेयर पनि भर्ने हो, यसको छोड्ने होइन है। यो बुलमा सब खाने हो, सब खाने हो। एकैचोटि यसको यो भनेको एकैचोटि 2000मा लगेर 2000 प्राइसमा लगेर बेच्ने हो। जसले जेसुकै भनोस् मतलब छैन, 3 वर्ष कुर्ने हो, पैसा कमाउने हो।
हो, अर्को साल पनि डबल डिजिटको बोनस दिन्छ एसएनएलआईले। अर्को वर्ष कि अब 2-4 महिना 6 महिनाकै कुरा हो त, 6-8 महिनामा डबल डिजिट डिभिडेन्ड आइहाल्छ अर्को साल क्यास।
यहाँ 10 रुपियाँ खाने, 20 रुपियाँ खाने, मिठो खाएँ 10 रुपियाँ कमाएँ, आज 10 रुपियाँ फाइदा भयो भन्दै किनबेच गर्ने मान्छेहरूले पैसा कमाउन गाह्रो छ। यहाँ जसले धेरै होल्ड गर्न सक्यो, जसले अब एक किता पनि नबेचेर चाहिँ अब 1-2 वर्ष कुर्छ भने त्यसले 3-4 गुणा पैसा खान्छ। त्यही हो मैले देखेको। बोनसहरू सब खाने हो, राइट सेयर सब भर्ने हो, जे जे आउँछ सब पचाउने हो। मिसन 84 2084मा लगेर फाल्ने हो, त्यस पछाडि पैसा टन्न कमाएर चाहिँ आफ्नो खुसी गर्ने, जे गरे नि हुन्छ त्यसपछि।
आज ई सेवाबाट मोबाइल रिचार्ज गर्दाखेरि एएएमए आमा हालेर रिचार्ज गर्नुभयो भने तपाईलाई राम्रो क्यासब्याक उपहार छ है।
अरे अनि मान्छेहरू हिजो अस्ति प्रफिट माइक्रोमा प्रफिट बुक गर्ने, अहिले हातमा टाउकोमा खुट्टा राखेर पुरपुरो समाइरहेका छन्। म के भने मैले माइक्रोमा हिजो
त्यही मिठो, त्यसलाई मिठो खाएको भनिन्छ कि लक्ष्मी सर, मिठो खाएको भनिन्छ कि 10 रुपियाँ फाइदा, 20 रुपियाँ फाइदा, 50 रुपियाँ फाइदा।
आफू त अब सबै अब बेच्ने कुरा हुँदैन लक्ष्मी सर, सबै किनेर राखेको हो। अब एकदम होल्ड टाइट झ्याप्प, अब एक किताब बेचिँदैन, अब किनिन्छ मात्रै, बरु अलिअलि अलिअलि पैसा भयो भने किनिन्छ। पैसा आएको छ, किन्न बाँकी छ है लक्ष्मी सर, मेरो त यार किन्न बाँकी छ। के किन्ने भनेर सोचिरहेको छु म यहाँ, किन्नलाई म रेडी भएर बसिरहेको छु। पैसा छ यहाँ खातामा बसिरहेको छ पैसा। अब के किन्ने, अलिक घट्यो भने किन्ने भनेको, आज राम्रोसँगले घटेन।
मैले यो बोली चाहिँ रेकर्ड गरेर राखेको थिएँ माउन्टेन सर, भोलि दिउँसो
मौनेजी भोलि यसो दिनभरि बजार
गरौँ, गरौँ,
भोलि दिउँसो
बढ्छ, बेलुका भएपछि बजार घट्छ।
रेकर्ड गरौँ,
हामीले चाहिँ बेलुका
रेकर्ड गरौँ,
होइन, भोलि बिहान यही बोली चाहिँ फेरि यो आवाज चाहिँ सुनाइनेछ है माउन्टेन सरलाई।
मात्रै 3 बजे
होइन होइन, लु हुन्न, अब मैले हुन्न, अब मैले यो बोली चेन्ज हुन्न, मैले किन्नु बाँकी छ होइन। अब अलिकति आज मैले एउटा सेक्टर हेरेको छु, त्यो अस्तिबाट घटिरहेको छ। त्यसमा अब कहिलेबाट अब एक दुई महिना होल्ड गर्न सक्यो भने अब एउटा सुई खान पाइन्छ कि भनेर, अलिक घट्ला कि भनेर हेरेको, घट्दैन यार, धेरै नै घटेको छैन। अब अलिकति घट्यो भने अब 10-15 रुपियाँ जति, 15-20 रुपियाँ घट्यो भने किन्छु एउटा चाहिँ म भोलि। तर धेरै किन्दैन, थोरै किन्छु होइन, थोरै किन्ने, 500 किता गरेर किन्ने, 500 किता 500 किता गर्दै गर्दै जाने हो, किन्ने किन्दै जाने हो, जति घट्यो उति थप्ने हो, धेरै त नकिन्ने हो।
Excuse me mountain sir. सर एक मिनट बोलौँ है।
एक मिनट होइन, धेरै बोल्नु न सर।
ए त्यो मलाई एकजनाले भनिदिनु नि, यो सिएलआई अस्ति बोनस घोषणा गरेको थियो, सस्पेन्डेड भएर रहेछ, के कारणले के हुन्छ यो के भइरहेछ यसो जानकारीले भनिदिनु न है।
ओ त्यसले स्क्याम गरेको थियो, त्यो भएर चाहिँ सस्पेन्ड भयो। यस्तो स्क्याम कम्पनीहरूलाई बस्नु
जे भयो भयो सकियो। अब नियामक निकायहरू कोही पनि छैन, जे भयो भयो सकियो।
हो, स्क्याम गर्नेहरूलाई चाहिँ यसरी सघाउनै पर्छ।
यो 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 रोहन बोरोले यार यिनी प्रसङ्गका कुरा आउने बित्तिकै त्यो किन त्यो कसले सोध्यो होला यहाँ उत्तर स्क्याम अरे त्यो स्क्यामको अर्थ के हो र त्यो त्यहाँ भएको के हो त थाहा छ तपाईँलाई?
जसले किन्यो किन्यो, जसले बेच्यो बेच्यो, सकियो।
हावा तलाई स्क्याम भनेछन् भनेछन् जहिले पनि यार।
ल एकजनाले कसले बुझ्नु भएको छ राम्रोसँग भनिदिनु त, लक्ष्मी सरले भनिदिनु भयो भने हुन्छ, जसले भनिदिनु भयो भने हुन्छ है सर।
रोहन पुरो बचाउँ है बचाउँ, क्वाच्च हान्नुहुन्छ नि।
अब स्क्यामै हो त अनि के गर्ने त। यो मोडहरू छैन कि के हो यार, गजब लेखिरहेछ र एउटाले मोडहरूलाई।
यहाँ खोजेको भेट्दै भेट्दिनँ त यार। मार न मार, भेट्टाएर मार त्यसलाई, भेट्टाएर मार त भेट्टाउनेले।
राजन सर घ्वाच्चै हान्नु न।
कसलाई हान्नु पर्यो?
च्याटमा हेर्नु, च्याटमा त्यसलाई मार, पक्लक्क रिमुभ हान्नु।
ल अब सर्च गरौँ।
च्याटमा हुने मान्छेलाई।
अघि त्यसको अविनाश भाइको उस बनाउँदै थियो, अब त छैन होला नि त।
गयो गयो,
गयो, गयो, गयो।
त्यसलाई हाउसमै आउनु नमिल्ने बनाउनु पर्थ्यो।
त्यसको अभिनव के छ भने अर्को रहनजी होइन।
अनि सियालाको बारेमा के भन्नु ल, कुन सरलाई के भन्नु पर्यो ल भन्नु, म भनिदिन्छु।
सर मैले सोधेँ है, त्यही त अस्ति त्यति धेरै अब न्युजहरू हेर्न पाइराखेका हुँदैन, अलिक बिजी पनि छु म यहाँ बाहिरतिर भएको भएर। अनि एक्कासी अब यो बोनसको घोषणा भयो, फेरि त्यो दिन अब सर्किट पनि लागेर बेलुका घट्यो होइन। अनि हिजो आज हेर्दाखेरि फेरि अब सस्पेन्डेड देखाइरहेछ, कारोबार पनि भइरहेको छैन, त्यो बुझ्न खोजेको सर मैले।
त्यसले चाहिँ यसै वर्षको आम्दानीबाट यसै वर्ष बोनस दिन खोज्यो होइन।
हजुर।
यसै वर्षको आम्दानी यो आर्थिक वर्ष समाप्त नभइकन बोनस दिन नमिल्नु पर्ने भन्ने कुरो चाहिँ विवाद भयो। त्यस कारणले उसले घोषणा जस्तै अब आइएमई लाइफले चाहिँ बोनस घोषणा गर्यो, किनभने त्यसको चाहिँ अघिल्लो आर्थिक वर्षको आम्दानी थियो त्यो सेयर प्रिमियम होइन। उसको चाहिँ 79-80को आम्दानीबाट घोषणा गर्यो।
उसले घोषणा गरेको देखेर यसले पनि घोषणा गर्यो। किन गर्यो त्यो अब बुझ्नु पर्थ्यो पहिला होइन, के गर्यो? यसै आर्थिक वर्ष समाप्त नभइकन अस्ति साउनमा यसले उठाएको पैसाबाट अहिले नै बोनस दिन चाहिँ नमिल्ने भन्ने कुराले चाहिँ बिमा समितिले त्यसमा चाहिँ अब्जेक्सन जनायो। अनि त्यसबाट यो चाहिँ अलिक फटाइ भयो भन्ने हिसाबले नेप्सेले यो कारोबार रोका गरेको छ। अब रोका गरेको छ, उनीहरू जाँचबुझ गरेर अब खोल्छन्, सधैँभरि रोका त हुँदैन। अब गलत गरेर रहेछ भने कारबाही होला।
दाइ अनि रोका चाहिँ अस्तिको सुरुको दिनको कारोबार चाहिँ रोका नगर्ने, अनि हिजो र आज रोका गरेर चाहिँ जुन प्राइजमा कारोबार भएको थियो त्यो प्राइजमा आइसकेको थियो, अनि अब चाहिँ रोका गर्ने, यो चाहिँ के हो त? यो त अस्ति त्यो किनेको सेयरहरू अहिले खातामा आइसक्यो होइन, त्यो जुन तिनीहरूले बदमास गरेको दिनको कारोबारहरू चाहिँ आइसक्यो भनेपछि यो चाहिँ अब सबै मान्छेको कारोबार खातामा गएपछि अब भोलिदेखि सायद खुल्छ होला, भोलि या आइतबारदेखि खुल्ने होला। यिनीहरूको चाहिँ मिलेमतो नै हो कि जस्तो पो शङ्का भयो त दाइ, यो के हो?
हो, स्क्याम नै हो।
त्यो के हो होइन, सेयर बजार हो, अब यहाँ धेरै कुराहरू हुन्छन्, यो महासागर हो सर। अब त्यो सबै कुरो चाहिँ मिलेमतो गरे कि गरेनन्, म त्यो लेभलको त्यो पहुँच भएको मान्छे होइन, के भएको के हो त्यो चाहिँ मैले जानकारी गराइदिएको सर होइन। अब मिलेमतो गरे कि गरेनन्, फटाइ हो कि सही हो,
त्यही त हजुर, त्यो जुन कारोबार भएको थियो त्यो रद्द हुनुपर्ने होला नि त खासमा त। अब त्यो माथि तिनीहरूले त्यस्तो न्युज निकालेर त अब पहिल्यैदेखि चलन छ, बोनस घोषणा भइसकेपछि त गएर उफ्रेर किन्ने चलन छ, त्यसको शिकार त धेरैजना नै भइयो नि त। अब अरू पनि भए, आफू पनि परियो होला होइन, को को कसले किन लिनु हो। तर अब अनि अहिले चाहिँ फेरि सस्पेन्ड भनेर कि त त्यो कारोबार इडिआइएस नै रोका गरिदिनु पर्थ्यो, त्यो चाहिँ भयो, मान्छेको खाता खातामा आइसक्यो सेयर होइन। अनि अब अहिले चाहिँ सस्पेन्ड भनेर चाहिँ अब यसो गरे जस्तो मात्रै गरेको हो कि यसो मान्छेहरूको चाहिँ तपाईँको विरोध आउनेलाई चाहिँ विरोधलाई दबाउने मात्रै गरे जस्तो हो कि जस्तो लाग्यो है मलाई। अबदेखि बोनस घोषणा हुने साथ एकदमै विचार गरेर मात्रै लिनुपर्ने रहेछ सेयरहरू पनि, बोनस घोषणा भयो भनेर उफ्रेर गएर किन्ने होइन कि।
होइन, बोनस घोषणा भयो भने चाहिँ यहाँ सुन्नुहोस् है, अब चाहिँ ब्याङ्कहरूले पनि यस्तो गर्न सक्छ, यो बोनसहरू घोषणा हुने बित्तिकै झ्याम झ्याम फाल्ने। बोनस भनेको त यत्तिकै पनि स्क्यामै हो। इलीले पनि हाम्रो 1 अर्ब पैसा लग्यो बजारबाट, हेर्नुहोस् बोनसको नाममा। एसजेलले त्यसरी नै लग्यो।
अब के गर्ने त, के गर्ने?
नदिने उनीहरूलाई, किन दिने?
रोहनजी, दिँदै नदिने भन्दा त बोनसै भए पनि त ठिकै होला नि, त्यो दिँदै नदिने जिन्दगी नदिने भन्दा त।
होइन होइन, तपाईँको हो, नदिने भन्दा बोनस ठिक होइन, बोनस दिने भन्दा नदिने ठिक हो। क्यास डिभिडेन्ड दिने चाहिँ ठिक
त्यस्तो त होइन यार, त्यति साह्रै पनि त्यस्तो त होइन हो।
हो। क्यास डिभिडेन्ड दिने कम्पनीहरूमा मात्र लगानी गर्नुहोस् कृष्णजी, तपाईँले कहिल्यै यो घाटा खानुहुन्न ल।
ए गुन्डे, अनि त्यो दिन 6 लाख 7 लाख कित्ता मान्छे किन किन्न आएका त बेठिक भएदेखि यो सबैले बेठिक गर्ने हो।
हो, त्यो मान्छे हो, मान्छेहरूले चाहिँ यो थाहा नपाएर किन्न आएको, नबुझेर।
आफू यिनी मात्रै जान्ने छन् सबै, अस्ति निफ्रा पछाडि आएका मान्छे सबै जान्ने यिनी।
हम त बुझ्नु।
राजन सरले समालोचना गर्नुभएको छ है, रोहन सर क्वाच्चै हान्नु तपाईँ बोल्दै न।
अब यार जतिले पनि एउटै शब्द रटन लगाएको लगाए लगाएको लगाए यार, त्यो अर्थ न अर्थसँग कि त एउटा तार्किक एउटा कुनै कुरा व्याख्या गरिदियो हुन्थ्यो, चित्त बुझ्दो तर्क पनि छैन, एउटा रटना मात्रै, मालिकले जे भनेछन् त्यति मात्रै कुरा घोकेर हिँडेका छन्, दुईटा सेक्टरको प्रचार गरेर अरू दायाँ बायाँ थाहै छैन। जुन जुन स्टक भन्छन् उनी उनी विज्ञापन गर्न आउँछन् होइन। अब कम्पनीले लग्यो अरे, कम्पनीले कहाँ लग्यो? यताउति सट्टा खेला भएको, यताको पैसा उता, एउटाको खाताको पैसा के अरे किता अर्कोमा, अर्काको अर्कामा सट्टापट्टा भएको, कम्पनीले कहाँबाट लग्यो त नि?
बोनस भनेको के हो त? कम्पनीले लाने हो भने त यार के तरिका हो यार।
कम्पनीलाई के दोष?
राजन दा, तपाईँ यार अध्ययन गर्नुहोस् न।
कसरी अस्ति इलीको अथवा सिलीले उ गर्दाखेरि त्यो कसको गयो किता? हाम्रो किता वरपर भएका होइनन्?
सिएलआई कम्पनीमा के गयो? सिएलआई कम्पनीलाई बुझाएको अस्ति कारोबारको पैसो तपाईँहरूले के अरे अरू उदाहरण दिएन भयो बेकारमा त अरू मलाई चित्त नबुझ्ने सेक्टरको नाम ल्याएर फेरि त्यसैको चर्चा हुन्छ बेकार। मान्छे झन् विषय बन्ला, त्यो चर्चाको विषय पाउला, बोलेन त्यो सेक्टरको बारे। अर्को चाहिँ तर त्यो के सिएलआईको कारोबार हुँदा के कम्पनीलाई दिएको पैसा र कम्पनीले किता बाँडेको पनि होइन, नयाँ किता त्यो आफ्ना ओल्तिर पोल्तिर अब कारोबारीका किता यताउति भयो हुन त हुन् नि रोटेसन।
अब यहाँ एनआइसिएल सर पनि आउनुभयो, उहाँले के गर्नुभयो एकचोटि सोध्नुपर्ने। हेलो हेलो एनआइसिएल सर।
रोहनजी, एसडिएलले मलाई बर्बाद बनायो, के गर्ने होला?
तपाईँलाई मैले कहिले भनेको थिएँ फिनिस पार्नुहोस् भनेर?
अझै पनि टाइम फालिदिन्छु यार।
अझै अझै पनि टाइम छ, अझै पनि टाइम छ।
अब त के गर्ने?
कहिलेदेखि बोकेर बस्यो, किन बोकेर बस्यो? मैले उहिलेदेखि 1100मा किनेको हो, मैले 1100मा बेचेर निस्किएको हो 8000 पुग्नुभन्दा अगाडि भनेर त मैले पहिलेदेखि भने हो, पोहोर परारदेखि।
कुन चिज हो, कुन चिज?
यो एसडिएल भन्ने जन्तु मैले 1100मा बेचेको हो बुल सुरु हुनुभन्दा अगाडि भनेर त मैले पटक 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 भनेकै हो।
अब सबै अब थप्पै कम्पनी चलेपछि, थप्पै कम्पनी चलेपछि अब बजार बच्छ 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 भनेर भुलाए साथीहरूले, बच्दै बढेन।
त्यतिखेर चाहिँ सरलाई त्यसले छक्का हालेको होइन।
अब साथीहरू पुरै पीडित।
ल है ल।
रोहनजी,
आज
तर अब एसडिएलमा चाहिँ अब बटम लागेको छ है, अब ख्याल ख्याल गर्नु होला, धेरै घटिसक्यो।
तपाईँका यी तम्दिनलाई अलिक सम्झाउनुहोस्। मोडमा एक्लै बसिया छ मान्छे, झुन्डिरहेछ झुन्डिरहेछ, तान्नु छैन, सम्झाउनुहोस् रमिता सर।
सम्झी, अनि मैले तपाईँलाई अस्ति स्क्रिनसट पठाइदिएँ होइन त सम्झी, माल चिन्नुहोस् भनेर यार।
ल यो एनआइसिएल सर यहाँ सुन्नुहोस् है, तपाईँले त्यो एसजेल फालिसकेपछि चाहिँ यसो मोमो चाहिँ खानुपर्छ ल।
हुन्छ हुन्छ।
अब बच्छ स्क्रिनसट सम्झीका सबै स्क्रिनसट हेरे पनि जे हेरे पनि है, बजारले मोमेन्टमै गर्दिँदैन गर्दिँदैन दिँदैन।
शानदार शानदार शानदारको।
आफूले किनेको स्टकहरू मर्दै बढ्दैनन्। साथीहरूले कुन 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 उडाइराछन्, पैसा थापेको थापै थापेको थापै छन्। के भयो?
आजको रोहनजीको एफएमडिबी ए के अरे माइक्रो फाइनेन्सको लिस्ट चाहिँ कुन हो, आएन?
म दिन्न है, म फ्रीमा चाहिँ दिन्न।
भेटरान पनि जति बेला आयो त्यति बेला आउन थालेपछि अनि क्वेसन गर्ने मान्छे छैनन्।
फ्रीमा चाहिँ दिन्न है एनआइसिएल सर, अब मैले तपाईँलाई भनिहालेँ।
अनि यो हात तानेर पनि कति बेर हो वेटिङमा राख्ने?
ओ ल सर, तपाईँको वेटिङमा थिएँ ल।
अनि प्रकाश दाई के छ कुरो, के भएछ ल सुनाउनुहोस्।
कुरो सब ठिक डाइरेक्सनमा चलिरहेको छ, हेर्नुहोस्।
अनि आज मोड चेन्ज गर्नुभयो क्या?
मैले बिहानै है, मैले बिहान एउटा चाहिँ सर्किट लाग्छ भनेको होइन,
त्यही लागेन, अरू लाग्यो झन्।
त्यही लागेन, अर्को चाहिँ लाग्यो के, तर लागेन त्यो पनि लाग्न लाग्न खोजेको थियो। जस चर्को तरिकाले बढिरहेको थियो, 5-6% बढिसकेको थियो।
होइन दाइले आज त्यहाँ आएर कुरा नगर्दै भए लाग्थ्यो, तपाईँले कुरा गरिसकेपछि अब डल्लै सल्लै चाहिँ।
होइन, 5-6% त तैपनि बढ्यो, 5-6% त बढ्यो भनौँ न, जस 60% त मिल्यो। अब लाग्नेवाला थियो क्या, सेल नै धेरै आयो क्या त्यहाँ, नभए ठ्याक्कै सर्किट लाग्ने स्क्रिप्ट थियो त्यो। अब के गर्ने, ठ्याक्कै
प्रकाश सरले
कुन चाहिँ हो त्यो
सर्किट लाग्ने।
1500मा फिनिस गरे होइन?
एफएमडिबी हो र?
हजुर,
तपाईँले 1500मा फिनिस गरे होइन?
ए दाइसँग त खेलो गर्छन् दाइले अहिले। झ्याप्प।
मसँग के छ किता छ, त्यति हो। पुरानो त पुरानो स्टकहरू मसँग 6 किता छ क्या, 6 किता
भोलि भोलि सर्किट लाग्छ, ढुक्क हुनु।
पुरानो। अब त्यही भोलि लाग्छ जस्तो लागेको छ मलाई नि। यसो हेर्दा आज फर्स्ट डेमै त्यत्रो किता कारोबार भएको छ, आज बढ्ने फर्स्ट डे।
100 हेर्नुभयो?
कहाँबाट डिपिएस 100 हुने नि?
होइन होइन अन्जानजी, तपाईँ र प्रकाश सरको स्टक फरक पऱ्यो है।
प्रकाश सरले अस्ति भन्नु युनियन माइक्रो भनेर 1500मा फिनिस गर्नु गरेँ भन्नुभयो।
त्यो त फिनिस भएकै हो।
आज बिहान भने त अर्कै हो जस्तो लाग्यो।
आज बिहान भनेको अर्कै।
अर्कै हो, अर्कै हो।
दाइ नाम नलिनु है, दाइ नाम नलिनु, किन बेच्न सकिन्न। माइक्रोमा त 8-10 हजार किता ठेल्न नि गाह्रो हुन्छ।
8-10 हजार नि कहाँ हुन्छ त मसँग माइक्रो? 8-10 हजार कहाँ हुन्छ त माइक्रो? किन्यो भने 2-3 हजार मात्र त हुन्छ नि, 2-3 हजार मात्रै हुन्छ, कहाँ 8-10 हजार हुन्छ? म नराख्ने, आफूले नराख्ने स्टक धेरै किन्दिनँ क्या। राख्ने स्टक चाहिँ बरु अलि धेरै किन्छु, जे परे पनि राख्छु भन्ने स्टक चाहिँ अलि धेरै किन्छु। नराख्ने स्टक चाहिँ बढेन भने बेच्ने स्टक त धेरै किन्दै किन्दिनँ नि म। बढेन भने बेच्ने स्टक किन्यो भने 2-3 हजार किता हो क्या मैले। मलाई त्यो चाहिँ 2-3 दिन 3-4 दिनमा जति जति छिटो भरे किने बढे नि भयो, भोलि बढे नि भयो, पर्सि जस बढ्नु पर्यो, त्यो चाहिँ बढ्नु पर्यो। त्यो किता मसँग थोरै हुन्छ क्या, धेरै हुँदैन तिनीहरू चाहिँ। त्यसमा तपाईँहरूले उ गर्नु पर्दैन, थोरै हुन्छ त्यो 2-3 हजार किता भने केही नै होइन। एउटा कोही यसो पैसा रहेछ भने लौ खा भनेर दिइदियो भने त्यो कप्प खाएर ऊ पनि दङ्ग परेर जान्छ, ल मैले पाएँ भनेर खुसी मनाउँदै जान्छ, ऊ पनि एकदम जिन्दाबाद भन्दै जान्छ। मसँग धेरै हुँदैन क्या त्यस्तो बेच्ने स्टक चाहिँ, नबेच्ने स्टक धेरै हुन्छ। ए आफूलाई पीडा, आफ्नै पीडा आफैसँग छ। छ किता छ, त्यही बढ्यो नि त हुन्थ्यो नि अलिअलि, त्यही नि बढ्दैन। ज्यान गयो बढ्दैन यार, के भएको? अब चेन्ज गरौँ भने के हुन्छ?
अनि दाइको भूतपूर्व स्टक श्री फाइनेन्स पनि बढेको छ है आज चाहिँ।
सुन्नु, त्यो गयो मेरो ऊबाट गयो भनेपछि फिनिस भएपछि त फिनिस बढोस् जेसुकै होस् मलाई मतलब छैन। मलाई त्यसले आफ्नो कर्तव्य पुरा निभाएर गयो उसले, अब ठिकै छ, उसले कर्तव्य निभाएर गयो, भइहाल्यो, मलाई पुगिसक्यो त्योबाट।
प्रकाश सरले 8 किता मात्र छ भनेर प्रेसर, सेलिङ प्रेसर दिएको दिए गर्नुभएको छ क्या?
6 किता छ भने कता 8 किता, 2 किता चिलिमेको, 1 किता उसको त्यो के भन्ने युएल के हो, के हो युएल हो कि के हो त्यो एसयुएस।
बिहान रिपोर्ट लास्टै खत्तम आएको माइक्रो पनि बढेको छ आज बढ्नु चाहिँ।
मैले बिहानै लेखिदिएको थिएँ त्यो, आजै सर्किट लाग्ने बेला भनेको थिइनँ।
दाइको आजकल त दाइको पनि त यसो घडेपछि सुल्टै घुमिरहेको त अहिले तत्काल त 8-10 दिन भयो।
मेरो सधैँ सुल्टै त घुम्छ नि, तपाईँहरूकै हो क्या उल्टो घुम्ने तपाईँहरूको? बरु तपाईँहरूको सुनाउनुहोस्, तपाईँको कुमारी कति पुग्यो त सुनाउनु, मैले त हेर्न नि भएको छैन क्या।
होइन होइन, कहाँ मेरो कुमारी ब्याङ्क भन्नुहुन्छ, कस्तो कुरो हुन्छ त? त्यो त कुमारी ब्याङ्क त पालेश्वरको पालेश्वरको
यस तपाईँहरूको यहाँ हाम्रो राजनजीको भन्नुहोस् न, ल तपाईँको राजनजीको, हाम्रो राजनजीको
प्रकाश सरले प्रकाश सरले अब सुल्टो एकदम दिमाग लगाउनलाई गुफल किन्नुपर्छ है प्रकाश सर, तपाईँले धेर गुफल नकिनी हुँदैन।
फाइनेन्स किन्नु हो भने उहाँले किन्ने श्री फाइनेन्स हो, अरू किन्नुहुन्न, ढुक्क हुनुहोस्।
त्यसलाई गुफलमा प्रकाश सर गुफलमा छिरेको 2 हप्ता भइसक्यो, भन्नुभएको छैन प्रकाश सरले।
होइन। अब
होला होला।
होइन गुफल होइन, उहाँ हाम्रो पोखरा कि केतिर पो त हो, हाम्रो के अरे माधवजीले म्यासेज गर्नुभएको छ, पोखरा कि जानकी कता हो के?
दुईजना पात्रहरू आरबीजी र प्रकाशजी चाहिँ पछि पछि लाएर हिँडेको मलाई थाहा भइसक्यो महाराजाको।
ए आरबी सर पनि हो?
ए आरबी सर बिर्कोमा तेल लिएर, प्रकाश सर बाटामा, आरबी सर चाहिँ नि बिर्कोमा तेल लिएर हिँडेका थिए।
त्यो होइन, मलाई एउटा चिन्ता चाहिँ के पर्यो भने अब त्यो मध्य भोटेकोशीको त्यहाँका जनता
प्रकाश सरले कुरो छाल्नु भएको हेर्नु रविन्द्र सर, कुरा छाल्नु भएको यो कुरो हो नि, यो कुरो हो नि,
अन्त नि कहाँबाट कहाँ लानुभयो फेरि?
होइन, किन चाहिँ त्यो तार जोड्न दिएनन्? मलाई त्यसले यहाँ धेरै हाम्रो यहाँ
कुरा हो नि।
ए भनेपछि त प्रकाश दाई त्यो उता घुम्न गएको बेलामा त किन्नु भएको 350 तिर त्यसो भए।
किन दिएन?
अरू गरेर होइन, अरू गरेर केही पार नलागेपछि तुम शरणम तमेव माता च पिता तमेव तुमेव बन्धु सखा तमेव भनेर तल बसेर हात जोडेर अनि तेल सेलको धुप हालेर ल त अब गुफलै किन्नु पर्यो, अब मलाई हजारले नि काम लागेन, सर्वोत्तरले नि काम लागेन, अब हरेक चाहिँ नि स्क्रिप्टहरू इलीले नि फिली बनाइदियो भनेर प्रकाश सर हार खाएर गुफल छिरेको।
कता म गएकै छैन।
जुन दिन छिरेको त्यस दिनदेखि फेरि त्यो सर तल झरेर अहिले बोल्न नसक्ने बनाइदियो। बिहान आवाज आउन्न आउन्न।
त्यो गुफलको उहाँ कति रहेछ प्रकाश दाको?
हो, यो वर्ष इलीले चाहिँ राम्रै दियो, इलीले चाहिँ राम्रै गरे हो मलाई।
कतिमा किन्नुभयो प्रकाश सर?
यो वर्षमा अलि राम्रो भनेको इली नै हो। इली र युएनएल पनि धेरै थिएन, इली चाहिँ अलिक धेरै थियो। धेरै भने कति धेरै धेरै भने कहाँ हुन्छ भने सबै चिज स्टक कहाँ धेरै हुन्छ, कुनै कुनै स्टकको धेरै हुन्छ त, थोरै थियो। जे भयो भने इली चाहिँ राम्रै गरे हो।
घडीको सुई उल्टो र सुल्टो बनाउँछु भन्ने मान्छे बिगार्ने।
मलाई चिन्ता इलीको भन्दा नि त्यो
प्रकाश सर अब मिल्थ्यो भने प्रकाश सर 24 घन्टामा पनि बेच्नुहुन्थ्यो कि प्रकाश सर 24 घन्टा नयाँ ताला भइसक्यो।
ल त्यो होइन क्या घुमन्तजी, त्यो होइन
होइन, प्रकाश दाईलाई चाहिँ स्वाद परिसकेको छ क्या अहिले।
त्यो बाघको मुखमा रगत लाग्छ भन्ने छ नि बिएस सर एउटा कुरो।
होइन। यो अब आर्थिक वर्ष अन्त्य हुन लागिसक्यो, आर्थिक वर्ष अन्त्य हुन लागिसक्यो। अब हिसाब किताब अब लास्टमा अब कति नाफा भयो त यो वर्ष, मेरो के हो त, what is the usefulness of my being alive, बाँच्नुको के मेरो एसेट बढ्यो कि बढेन? अब वर्ष अन्त्य हुन लागिसक्यो, अब वैशाखको जेठ र असार 2 महिना छ, अब पोहोरको जति छ त्यति नै भयो भने त के मतलब भयो म बाँचेको? बढ्नु परेन अलिकति, केही भयो भने थोरै भयो भने बढ्नु परेन पोहोरको भन्दा, पोहोरको असार मसान्तभन्दा यो असार मसान्तमा त बढ्नु पर्यो अलिकति त, जतिसुकै बढोस् बढ्न चाहिँ पर्यो। इन्फ्लेसनलाई बिट गर्ने गरेर 4-5% बढ्यो नि भयो नि, बरु धेरै बढ्नु परेन। अहिले अब परिस्थिति विषम परिस्थिति छ, देशको अर्थतन्त्र नै खराब छ, तर इन्फ्लेसनलाई बिट गर्ने गरेर त कभर गर्ने गरेर त बढ्नु पऱ्यो नि त, 4-5% त बढ्नु परेन पोहोर असार मसान्तदेखि अहिलेको असार मसान्तसम्म। नभए के काम भयो यहाँ?
4-5%ले मान्ला र बढी बढ्नु बढी बढ्छ त।
अब त्यही त होइन, यहाँ ऊ छ नि एउटा
प्रकाश सर अनि पोहोरभन्दा यसपालि इन्फ्लेसन कम भएको छ, अब त्यो त डिक्रिज हुनुपर्ने त्यसो भए त। अनि इन्फ्लेसनलाई बिट गर्ने पोहोरभन्दा बढेको छैन इन्फ्लेसन, घटेको।
होइन, 5% त अहिले नि 5% त छ नि त, अहिले नि किन 5% त छ नि इन्फ्लेसन, त्योभन्दा बढी त हुनु बढ्नु पर्यो नि, अनि बल्लको समको सम भयो त। धन्न मेरो अहिले भर्ते गरेर त के भने इन्ट्रेस्टले, ब्याङ्कको इन्ट्रेस्टले भर्ते गर्यो गरेछ भनौँ न, अब भर्ते गरेछ, अब त्यो त्यति घटेको छैन होला जस्तो लाग्छ। अब हेरौँ, अब अझै 2 महिना बाँकी छ। धन्न ब्याङ्क किन्ने छैन यो वर्ष चाहिँ, एउटा किनिएन ब्याङ्क, किने भए झन् रुनु पर्ने रहेछ, एउटा किनेको छैन, किन्छु पछि अर्को
अस्ति सेकेन्ड क्वार्टरमा किन्नु होला नि त तपाईँले, थर्ड क्वार्टरमा रिपोर्ट आउँछ भन्ने मान्छेले किन्नु।
साउन भदौतिर किन्छु क्या, साउन भदौतिर फोर्थ क्वार्टर रिपोर्ट हेरेर किन्छु ब्याङ्क, मैले भनिराखेको छु त। फोर्थ
अनि प्रकाश सर,
अनि अहिलेको त्यो
क्वार्टर रिपोर्ट
अमूल्य सरलाई धन्यवाद नदिने त?
के अमूल्यजीले भने मिलेको छैन, मैले हेरेको छैन कति पुगेको छ त्यो भन्दा पनि कुमारी,
अब थोरै बाँकी छ प्रकाश सर,
कुमारी कति पुग्यो?
130,
होला नि 130तिर।
114 अङ्क
131,
130, 130।
बाँकी छ।
अनि त्यो एलएसएल भन्ने,
खोइ 145, 40, 45 कति पुगेछ, 44, 45।
अनि त्यो प्रभु भन्ने,
त्यो पनि त्यही 38, 40 कति छ।
अनि त्यो तिनवटा, त्यो अर्को त्यो ऊ पनि छ के अरे, त्यो 100 भन्दा तलको त ऊ पनि हो के अरे नि, ए नेपाल ब्याङ्क, नेपाल ब्याङ्क 200 भन्दा तल आयो कि आएन?
198 थियो क्या।
ए
196 छ नेपाल ब्याङ्क।
196 छ।
कस्तो घटेर मजा मजा।
अनि प्रभु ब्याङ्क 133।
ए प्रभु त 133।
कुमारी त कुमारी झऱ्यो कि 127तिर कति भयो कुमारी?
30 30 30मै छ, जिउँदै छ।
राम्रो।
केबिएल 130मै छ अझ पनि।
कुमारी त होइन, यो एक महिना जति भयो प्रि ओपनमा जहिले 4 रुपियाँ बढाउँछ, अनि त्यही 4 रुपियाँभित्र बेचेको बेचे बेचेको बेचे गर्छ, अनि 30मा बन्द गराउँछ। भोलि पनि बढ्छ प्रि ओपनमा फेरि 2%, अनि त्यसै
त्यसैमा त्यो खेल्न थाल्यो कि 4 रुपियाँमा।
अनि त्यो पाँडे भन्ने मान्छे कहाँ?
त्यसै।
ए घुमन्ते दाई पाँडे खोइ, पाँडे घुमन्ते दाई पाँडेलाई खोजेर।
पाण्डेजीलाई बोलाउनु पर्यो, पाण्डेजीलाई बोलाउनु पर्यो।
स्यार्ल्याक्कै नाइन लाइफमा थिए बुढा स्यार्ल्याक्कै भए, कुमारी ब्याङ्क स्यार्ल्याक।
पिसिबिएल चाहिँ बढेछ पुरा आज।
पिसिबिएल कति भयो?
92, 100।
के बढ्यो? के बढ्यो?
1 रुपियाँ बढेछ नि प्रकाश सर।
1 लाख
एक रुपियाँ 1 लाख किता राख्नु पर्यो, 1 लाख बढ्नु, 1 लाख किता राख्नु पर्यो,
हिजो 10ले छ, हिजो 10ले छ बढेन।
1 लाख रुपियाँ बढिहाल्यो नि।
1 लाख किता राख्नु पर्यो भने ल कम्तीमा बढेपछि 1-2 लाख त बढ्नु पर्यो त, कुनै स्क्रिप्ट बढेपछि 1-2 लाख त बढ्नु पर्यो।
प्रकाश दाइ, मैले त्यो प्ल्याङ भन्दाखेरि होइन, सुन्नु न, मैले प्राइम ब्याङ्क भन्ने बेलामा त्यो एमबिएल चाहिँ कति 280-85तिर थियो, सानीमा 300तिर थियो, प्राइम ब्याङ्क 180तिर थियो दाइ।
1 लाख किता राखेर
कहाँ हुनु 300, 300 त कहाँ हुनु, 300मा त तपाईँको थिएन नि, 303सम्म पुग्यो, त्यहाँपछि कहाँ बस्नु त्यो?
आज सोधै त सानीमा त्यता थियो, अनि एमबिएल चाहिँ 285तिर कतितिर थियो हेर्नुहोस्। प्राइम ब्याङ्क मैले त्यसलाई 80 82 77तिर किनेको हो, आज 6-7 महिना कि एक वर्ष हुन लाग्यो होइन, प्राइम ब्याङ्क त्यही छ अझै पनि।
ए अनि सानीमा कति पुग्यो?
तर अरू घटेर 160मा आइपुग्यो हेर्नुहोस्।
सानी
एमबिएल कहाँ आयो आज हेर्नुहोस् त, एक सय कति छ, एक कति एमबिएल 160मा छ दाइ आज।
एमबिएल
ल बरु सानीमा घटेको छैन, सानीमा घटेको छैन, सानीमा 232मै छ अझै पनि।
भन्न मैले कहिले किनिसकेँ यार, भन्न मैले कहिले किनिसकेँ। त्यो नि घट्छ
त्यसको त्यो डिभेन्चरले पैसा काटेपछि अब अनि डिपिएस झर्छ अनि घट्छ त्यतिकै।
घट्छ नि, घट्छ।
फोर्थ क्वार्टरमा काट्छ, यो फोर्थ क्वार्टरमा त काट्छ क्या त्यसको।
काट्छ काट्छ।
एमबिएलको पनि काट्ने होला नि त यसपालि त, एमबिएलको
अनि एमबिएलको पनि चार्ट हेर्दाखेरि चाहिँ अनि खोइ माथि जाला जस्तो खोइ छैन।
काटेर आइसक्यो है त्यस्तो चाहिँ।
एमबिएलको काटिसक्यो।
ब्याङ्क बोक्नु र पापको भारी बोक्नु एउटै भएको छ यार, के भएको यस्तो पनि हुन्छ त?
त्यो सानीमाको लागि त हाम्रो प्रमोद के हाम्रो
यस्तो भएको खास यो के यो ब्याङ्कमा
प्रमोदजी चाहिन्छ। सानी प्रमोदजी के एउटा त्यो हाम्रो हुनुहुन्थ्यो नि त्यो अडिटर प्रमोदजी के अरे त्यो।
ए ती ती पनि ती नि काम छैन त। हेर्नुहोस्, यो ब्याङ्क नबढ्नुको कारण चाहिँ, ब्याङ्क नबढ्नुको कारण चाहिँ के हो भने प्रकाश भाइ,
नमस्कार। नमस्कार।
कुमारी
ब्याङ्क
हजुर।
दाजुलाई
नबढ्नुको दुईटा कारण छ प्रकाश भाइ। एउटा चाहिँ पहिला लगानीकर्ताहरू ब्याङ्कमा फसे, तिनीहरूले सरापेर स्टप लस हाने एउटा। दोस्रो चाहिँ अहिले ब्याङ्क होल्ड गरेका चाहिँ एकदम आरिसे डाँडे पापी भएका मान्छे निक्ले क्या, अरू अरू सेक्टर बढ्यो कि डाहा गर्ने मान्छे निक्ले हेर्नुहोस्। त्यही भएर यो चाहिँ यो पाप सोच्ने, पाप सोच धेरै भएका मान्छेहरू भएपछि त्यो सेक्टरले नै प्रगति गरेन, हामी फस्यौँ बेकारमा।
भनेपछि ब्याङ्कमा अहिले सबै पापीहरू मात्रै छन्।
एकदम घुमन्तीजी पापी मात्रै छन् हेर्नुहोस्। म पनि छु छन त, तर पाप गर्ने मान्छे धेरै भयो क्या, त्यही भएर यो सेक्टरै बढ्न सकेन हेर्नुहोस्।
प्रकाश दैलेजीले केही भन्नु
यो हाइड्रो बढ भनेर, हाइड्रो बढ भन्दै त्यो ब्याङ्क बेच्दै गर्थ्यो नि 2800तिर, 2600 2800तिर, हाइड्रो चाहिँ बढ्ने हाम्रो ब्याङ्क नबढ्ने भन्दै बेच्थे नि, तिनीहरूको पाप
हो।
प्रकाश प्रकाश दैलेजी
लागेको हामीलाई हो।
पाप लाग्यो हेर्नुहोस् त एकदमै।
आउने सर
यो चाहिँ दुई चारजना अरू सेक्टर बढ्यो कि पाप गर्ने मान्छे भएपछि चाहिँ रिस गर्ने डाहा गर्ने भएपछि उल्टो लाग्छ क्या त्यो हेर्नुहोस्।
यो एनबिएल नेपाल ब्याङ्कको त 50 रुपियाँ कम भइसकेको छ बुक भ्यालु भन्दा यसको मूल्य।
त्यही भएर अड्क्यौँ हामी हेर्नुहोस्।
मैले आज भने मैले 201मा त मेरो आँखाले देखेको छु भनेर भनेको छैन मैले।
ए गौतम, ए गौतम दाई, ए गौतम दाई, यो हक्कानीमा अरूलाई सराप्न छोड्नुहोस् के, रियालिटी बोल्नुहोस्, अरूलाई सरापेर कामै छैन।
होइन, रियालिटी नै भनेको है, रियालिटी 100% रियालिटी नै यही हो क्या। पाप कर्म गरेपछि पाप कर्म गरेपछि बढ्दैन हेर्नु।
सुन्नु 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 सुन्नु, त्यो घट्नुको मेन पाप साप केही होइन, मेन घट्नुको मेन रिजन भनेको बोनस।
हेर्नुहोस् गौतम सर,
जमानादेखि फ्रीका किता कति छन् हिसाब गर्नुभएको छ?
गौतम सर, हेर्नुहोस् प्रकाश दैलेजीले भन्नु।
त्यो ती किता त 100 रुपियाँ बेच्दा नि नाफै हो, बुझ्नुभयो नि? ती बोनसले हो।
बोनस सौनस सबैतिर आउँछन् हेर्नुहोस्। बोनस आउने माइक्रो फाइनेन्स पनि बढेकै छन् हेर्नुहोस्। बोनस दिने माइक्रो फाइनेन्स अहिले तहल्का मचाइरहेको छ हेर्नु
तिनी अलि बेला भएको छैन,
एनएमइएमएफको रिपोर्ट आएर,
होइन।
किता निक्लेका छैनन्।
एनएमइएमएफको होइन, एनएमइएमएफको रिपोर्ट आएर आज 40-42 रुपियाँ बढेपछि यस्ता बोनस सोनस भन्ने त गाला चडेम चडेम हाने हुन्छ।
बोनस सौनस छोडिदिनुहोस्, फिनिस भइसक्यो। बोनस कुरो होइन,
खै एसबिएल कतिसम्म
हिजो एउटा इलीले होइन, हिजो इलीले सुन्नु न, इलीले 9 रुपियाँ घटायो भनेर, सर
यो डाहा गर्न आयो डाहा। यो हामीमा भएको डाँडोपनले गरेर चाहिँ यो नाच्चिँदै गएको।
इलीले एउटा 8 रुपियाँ घटायो भनेर मार्केटमा माइनस झार्ने, अनि उता माइनस इपिएस आएकोलाई उचालेर माथि लाने भनेपछि बजार सही सलामत चलेको त भन्ने
एकदम एकदम राम्रो मान्छेले।
0.1% इपिएस आएको छ त्यसको, इन्ट्रेस्ट इन्कमहरू सबै घटेको छ, 44 रुपियाँले बढाइदिएको छ।
त्यही त भनेपछि only one thing is trend is friend. जता मान्छे बौला कुदेको त्यतै कुद्ने हो, विवाद गर्नु हुँदै हुँदैन, बौला न सौ।
त्यतै कुद्ने हो।
अनि अस्ति कमल सरले त यस्तो हुरेर ट्रेन is फ्रेन्डतिर लाग्नुहुन्न भन्दै हुनुहुन्थ्यो फेरि।
ए हिजो त बेलुका त ब्याङ्कले सब सकिन्छ, रिस्ट्रक्चर गरेको भनेर भनिरहेको थिएँ।
होइन, बिहान त कमल दाई त्यो त खतमै भयो भने होइन र भने कि के कुरो फेरि अहिले?
त्यही त मैले भनेको, आखिर भेडा त्यो बाख्रा एउटा चाहिँ नि बाख्रा गोठा चाहिँ नि त्यो बाख्राहरू ब्याएर पाठापाठी धेरै पाएछन्, अनि यो अब थुप्रो पाठापाठी ब्याएछन् त के के भयो भनेको अर्काले खै कता कति चाहिँ भएर ब्याए, कोही नभएर ब्याए, त्यो बिहान त ब्याए भन्थ्यो अरे, त्यस्तै जस्तै अब थारा गाई पनि ब्याए, जम्मै ब्याए, अब त्यो लहर लागेपछि त सबै अब गए, के गर्ने अब रोके रोकिन्छ।
त्यही गरेको छ।
थाराका दुनी मान्छे आएपछि भ्याइहाल्छन् नि।
त्यही भएर हेर्नुहोस् चिजको विकास कहाँ हुन्छ, कहाँ हाम फाल्ने भन्ने कुरो। अब एकचोटि हाइड्रो नकिन्ने मान्छे पागल भन्थे, अब अहिले अब त्यसै फाइनेन्स नकिन्ने मान्छे पागल बनाए, अब माइक्रो नकिन्ने पागल बनाए।
होइन, गुफल नकिन्ने पनि पागल भयो त, गुफल नकिन्ने पनि पागल।
होइन, माइक्रो नकिन्ने पागलै भनिराखेका छन्।
अब माइक्रो हेर्नुहोस्, माइक्रो नकिन्ने मान्छे पागल बनायो हेर्नुहोस् अहिले।
अहिले अब ब्याङ्क किन्ने मान्छे पागल बनाए।
माइक्रो हामीले त एउटा त आज नि किन हामीले त 9% घट्छ लाख
अनि कमल दाई, यो पोखरा फाइनेन्स चाहिँ बेच्ने मान्छेलाई पनि बहुत बिजोग कमाइरहेछ नि, थाहा छ तपाईँलाई?
ए त्यो पोखरा फाइनेन्स कति पुग्यो, कति पुग्यो, घट्यो कि बढ्यो?
होइन, त्यो पोखरा फाइनेन्स 10% बेच्ने मान्छेलाई बिजोग रमाइरहेछ क्या अहिले।
अहिले जानकारीको लागि कति पुग्यो, मलाई जानकारीको लागि मात्रै, बढ्यो कि घट्यो पोखरा फाइनेन्स भन्ने? ल दिपेन्द्रजीकै उयो स्टक जिएफएल बढ्यो कि घट्यो?
हो आज फाइनेन्स फेरि नि,
पोखरा फाइनेन्स ठ्याक्कै बराबरी
आज
फाइनेन्स फेरि
छ।
सबै फाइनेन्स बढिगयो नि दाजु, आज सब फाइनेन्स बढ्यो।
आज finance micro plus finance, micro finance बराबर माइक्रो फाइनेन्स, अरू केही छैन।
ए फाइनेन्स बढ्यो आज? ए म हेर्नु
अँ
हो नि, दुइटै सेक्टर चले।
पाइनँ, म आज हेर्नु पाइनँ, मैले आज हेर्नै पाइनँ खासमा।
भएको रहेछ प्रकाश सर, बराबर भएको रहेछ आज।
सुरुमै
पोखरा बराबर भएर छ।
अनि घट्छ घट्छ भन्थ्यो त, घटेन छ त।
विष्णु बस्यालले हालिसक्यो,
झिङ्गाको सरापले डिङ्गा मर्छ र भने दाइ यार तपाईँ पनि यार।
विष्णु बस्यालले अब माइक्रो घट्छ भनेर हाल्नु भ्यायो फेरि। ल हाम्रो दाजु पनि विष्णु बस्याल दाजुलाई पनि औडा हुन्छ।
ए ए भ्याइसक्यो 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 विष्णुजीले भ्याइसक्यो।
भ्याइसक्यो त्यो
सुर्न पर्छ।
कमल दाइ, त्यो सी चाहिँ माथि कसरी गयो?
कुकुरको, त्यो कुकुरको पुच्छर ढुङ्ग्रामा 12 वर्ष ढुङ्ग्रामा हाले पनि सिधा हुँदैन भने जस्तै हो क्या त्यो।
गोविन्द सर, तपाईँ चार्ट बोकेर आउनुभयो होइन, त्यो ए भन्दा माथि सी कसरी गयो?
त्यो त सरलाई पनि सोध्नुपर्छ, मलाई थाहा छैन, मलाई थाहा छैन
त्यस्तो नि हुन्छ कहिले?
ए सन्तोष सर, ए सन्तोष सर, ए सन्तोष सर, अब साइडवेज हो, अब चुप्प लागेर बस्नुहोस्, अब साइडवेज हो,
सरले।
होइन, जे जे भए पनि त्यो सी चाहिँ कसरी माथि जान्छ ए भन्दा माथि?
चुप्प लागेर बस्नुहोस्।
पहिले पहिले अगाडि अगाडि पनि छ त, माथि नै छ त सी त।
कहाँ माथि छ हेर्नु न पहिला त्यहाँ। न बराबर भन्दा माथि जाँदैन के, त्यो लेभल भन्दा माथि जाँदैन के, धर्का तानेर हेर्नु न त्यहाँ।
हेर्नु सन्तोषजी, अरू धर्का हेरेर काम भएन। हेर्नु एउटा पिआरपी धर्कासम्म चाहिँ, पिआरपी धर्का सुन्नु गौतम, पिआरपी धर्कासम्म हेऱ्यो भने उनले सेक्टोरल ऊ चाहिँ अलिअलि अब ब्याङ्क अहिले जहिले अहिलेसम्म पिआरपी धर्काले को मात्रै काम गरेछ ब्याङ्कमा, कमर्सियल ब्याङ्कमा पिआरपी धर्काले मात्रै काम गरेको छ।
ए यार आफ्नै
त्यही पनि त्यो
हो दाइ, त्यो चाहिँ हो दाइ, दाइको
यस्तो हुन्छ के, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्
के अरे माइक्रो फाइनेन्सको हेर्न त्यहाँ 4200 समथिङ देखाएको छ, त्योभन्दा टपिसक्यो।
पिआरपी धर्का फेरि सबै सेक्टरमा चाहिँ, सबै सेक्टरमा पिआरपी धर्काहरूको खास धर्का नै खिच्दैन कि, अब जस्तो फाइनेन्समा खिचेकै होइन, फाइनेन्समा खिचेकै होइन, अब माइक्रोमा नि खासै खिचे होइन। जो कमर्सियल ब्याङ्कमा त एकदम डाइरेक्ट खिचेको, डाइरेक्ट हानेको हो, त्यो स्ट्रेट लाइन त्यो डाउन ऊ हाने हो मैले त्यो पहिले आज होइन।
प्रकाश सर, तपाईँ सब बाँकी भएको इन्भेस्ट बेचेर गुफल किन्नु रे, अनि बढ्छ अरे।
अनि बढ्छ हो।
मसँग भएको ब्याङ्क बढ्दैन, बढ्दैन क्या, बढ्दैन मलाई थाहा छ, तै पनि राखिराखेको छु क्या मैले, बढेको छैन तै पनि राखिराखेको छु कति तै पनि।
ल अब हेर्नुहोस् यहाँ हाम्रो यो विष्णु बस्यालजीको, हाम्रो बस्यालजीको धर्का चाहिँ कस्तो हो भने उहाँकै ल्यापटप, उहाँकै धर्का, उहाँकै एबिसिडी जहाँ जहाँ राखिदिए पनि भयो हेर्नुहोस्, त्यसमा क्वेसन गर्न पाइन्न हेर्नुहोस्।
गौतम सर त्यो पनि 4281 देखाउनु भएको छ उहाँले, त्यो टपेर अहिले 4300 कतिमा गएर बन्द भएको आज।
होइन, त्यही भएर त्यो उहाँको ल्यापटप, उहाँकै धर्का, उहाँकै एबिसी, एबिसी है, डी चाहिँ छैन क्यारे उहाँको, एबिसी मात्रै उहाँको हो, एबिसी पनि उहाँकै हो हेर्नुहोस्, जहाँ जहाँ राखे पनि हुन्छ, फरक परेन
होइन सुन्नु न, त्यो फाइनेन्समा हिजो एक्सपायर भएको थियो उहाँको होइन, क्यास, अनि आज त फेरि बढ्यो त, आज त झन् तल जानुपर्ने।
होइन। त्यो
भोलिको हिसाब
हिजो बिहान 4-5 दिन
मिला अनि अस्ति भने होइन त दुई दाजुभाइ मिलेर यी दुई दाजुभाइ मिलेर यो गराउने घटाउने
निकास दिनको हो है खास चाहिँ।
अब
बढाउने काममा गर्ने हो भनेर।
यो फाइनेन्सको हिजोसम्म थियो है डेडलाइन,
3-4 दिन
अँ
पैसा निकाल्नु पर्ने बेचेर।
घटाएर किने आजबाट बढायो फेरि।
अँ अँ
यो त सबै मिलेर गरे जस्तो भयो यार।
गोर्खा लगातार 3-4 दिन किने।
होइन, बस्याल सरको कुरो चाहिँ अरू होइन, मार्केट घटोस् भन्ने चाहना कि मैले भने पुग्यो भन्नलाई मात्रै, अरू केही होइन, पूर्वाग्रह कि मैले भने पुग्यो नि भन्नलाई हो, अरू केही नै होइन त्यो।
हो हो, त्यति हो, बढेको देख्न नसके।
त्यति मात्रै होइन, यहाँ सकेसम्म अलिअलि भए पनि पैसा उसकोतिर त्यो के जातितिर लागे हुन्थ्यो भन्ने उसको धारणा हो
अब माइक्रो फाइनेन्स किन्ने भनेभन्दा माथि
होइन होइन, मैले भने पुग्यो, नेपालको स्थिति खतम छ भनेको थिएँ, मैले भनेको थिएँ नि भन्नलाई मात्रै हो।
हेर्नुहोस्।
उसको लगानी छैन, केही छैन। अहिले त्यो त्यसै रमिता हेर्ने उहाँमा दुबईतिर बसेर
बसालीले उ गर्नुहुन्छ, विष्णुजीले उ गर्नुहुन्छ अरे त, पोर्टफोलियो एक दुईटा पोर्टफोलियोहरू हेरिदिनुहुन्छ अरे त भन्ने सुने हो मैले त, मलाई।
यही पोर्टफोलियोको पैसा तिर्नु नसकेर अर्काले हेरेर खतम बनाएपछि अनि यहाँ तँलाई यहाँ बसिस् भने तँलाई ज्यानको खैरात छैन भनेर भागिहाल्यो।
त्यो चाहिँ मलाई बिस्नी यतै हुनुहुन्छ होला, गफै होला यो दुबई गयो भनेर त।
सधैँ डुबेको डुबै पोर्टफोलियो हेर्ने भएर के गर्नु, सधैँ डुबे डुबे, अब त्यो पैसा पनि फिर्ता नहुने भयो।
हुन त सधैँ डुबे डुबै, सधैँ डुबे डुबै त्यो जसको पोर्टफोलियो उसले नै ए के बिहिनजी
भाग।
अब त्यो 4200 भन्दा माथि गएछ आज।
तपाईँ केही मिल्दैन
अब भोलि फेरि त्यहाँभन्दा तल झारिदिनुहुन्छ है, विचार गर्नु होला।
बिहिनजीले झारेर झर्दैन क्या,
अब उहाँले झार्दैमा झर्छ र बढ्दैमा बढ्छ भन्नेतिर लाग्दैनन् क्या मान्छेहरू।
झर्दैन, झर्दैन क्या, झर्दैन।
होइन होइन, धर्का के धर्का, अब मार्केट त झर्ने भनेको धर्का।
आज फाइनेन्सले देखाइहाल्यो त मान्छेले 40-50 रुपियाँ, 40-50 रुपियाँ आज फाइनेन्समा चाहिँ मान्छेले गुमाइहाले।
मलाई एकजना ब्रदरले चाहिँ,
हो त नि, हिजोको आजै गुमायो त्यो त।
होइन, आफआफ्नो आफआफले झार्ने हो, हेर्नुहोस्, अरूले झारिदिएर हुँदैन हेर्नुहोस्।
मलाई एकजना ब्रदरले चाहिँ यो यहीँ क्लब हाउस सुन्नुहुँदो रहेछ। अनि दाइ म त निर्मल प्रधानको गर्छु, अब सबै मैले हो सबै गर्ने, यो ट्रान्सफर सान्सफर गर्ने सबै मैले हो दाइ अब भनेर भनेको थियो। अनि फोन गर्ने भए त निर्मल प्रधानले गर्थे नि तपाईँले। अनि मैले उसलाई त भनिनँ मैले होइन, उसलाई त भनिनँ त्यो। अनि फोन गर्ने भए त निर्मल प्रधानले गर्थे, निर्मल प्रधानले गरेको छैन। अनि त अँ के भयो त दाइ, अब खै दाइले हाम्रो निर्मल दाइले त उ गरिरहनु भएको छ भनेर भनेको थिएँ मलाई एकखेर। अलि अगाडिकै कुरा हो यो चाहिँ, अलि अगाडिकै कुरा हो भने 3-4 महिना अगाडिकै कुरा हो। अनि तपाईँले भन्नु भएन खोइ निर्मल दाइले त फोन गरेको छैन नि त मलाई त, हाम्रो तनहुँका हुन् क्यारे भनेर अझ मैले त्यतिसम्म भन्ने, हाम्रो तनहुँका हुन् क्यारे, खोइ गरेन नि त मलाई त गरेको छैनन्, केही नि भनेको छैनन्, निर्मल दाइले केही भन्नुभएको छैन भने मैले। अनि चाहिँ दाइ मैले हो सबै त्यो दाइको चाहिँ उहाँको निर्मल सरको मैले हो सबै ट्रान्सफर गर्ने कि यता गर्ने सबै गर्ने म हो भन्थेँ। अब को हो अब यहाँ फेके हो, यहीँ मध्येको एउटा फेके हो,
के प्रकाश सर सोल्टी होटल हो? प्रकाश सर सोल्टी होटल हो?
यहीँ मध्येको एउटा फेके हो, कुन अब मान्छे
होइन, सोल्टी होटल हो, सोल्टी होटल हो, मैले नाम भनिदिन्छु। सोल्टी होटल अरू हो।
अनि उसले त्यो भन्थे, अनि मैले चाहिँ त्यो नि सुनिनँ क्या।
प्रकाश सर, ओ प्रकाश सर।
यदि निर्मल दाइले भने भए चाहिँ म मान्थेँ, निर्मल दाइले नै भने भए चाहिँ म मान्थेँ होइन। निर्मल दाइले फोन गरेर ल प्रकाश बाबु यसो भनेर आउ त बुढै ल यसो
दाइ कुन सेक्टरको हो?
यही ब्याङ्कै हो, ब्याङ्क नै हो,
ए ल त्यति
ब्याङ्क नै हो क्या।
त्यही प्राइम कमर्सियल ब्याङ्क हो क्या सर?
मै हो सर,
जे भए पनि भयो।
कुरो कहिलेको हो?
उसले भने के
कहिलेको कुरो हो सर यो? अहिलेको त होइन होला।
यो 3-4 महिना अगाडिको, 3-4 महिना अगाडिको कुरो हो।
ए
अनि तर मैले उसले भने सुनिनँ, निर्मल दाइले भने भए म सुन्थेँ होला होइन। म सेकेन्ड ह्यान्ड इन्फर्मेसन सितिमिति चाहिँ मैले त्यति ट्रस्टेबल मान्दिनँ कि फर्स्ट ह्यान्ड।
त्यही भएर सरले चाहिँ त्यहाँबाट बिचरा झुक्काएर चाहिँ सरलाई चाहिँ बिएफआई फिनिस भन्दै बस्दै गर्दाखेरि न फाइनेन्स न माइक्रो फाइनेन्स,
अब मलाई किन मलाई उसले भने होइन कि मेरो त आफ्नै, मैले त फर्स्ट क्वार्टर रिपोर्ट हेर्दैमा भनेको छु त।
अब बाँकी रह्यो एउटो, अब डेभलपमेन्ट पनि पुगिसक्यो।
त्यो होइन राजनजी, मैले त त्यो फर्स्ट क्वार्टर रिपोर्ट हेर्दैमा मैले भनेको छु यो रिपोर्ट नसुध्रिएछ ब्याङ्क सुध्रिँदैन भनेर आज भने हो। मैले फर्स्ट क्वार्टर रिपोर्ट पछि नै भनिरहेको कन्सिस्टेन्टली भनेको छु। अब तर एउटा चाहिँ सुन्नु, तैपनि एउटा चाहिँ पोसिबिलिटी के छ भने यो जेठ 15 अगाडि चाहिँ मान्छेले जेठ 10, 8, 9 तिर चाहिँ अलिकति स्पेकुलेसन गर्न सक्छन् ब्याङ्कमा, त्यो चाहिँ मैले भनिदिन्छु।
खै माइक्रो सुधारेर ल्याइसक्यो।
हेर्नु तर म चाहिँ गर्दिनँ,
जाडोमा दाउरा बाल्नको लागि त हिउँदमै तयारी गर्ने होला नि त सर।
म चाहिँ गर्दिनँ फेरि त्यो जेठ 15मा, म जेठ 15मा
अस्ति राई सरले भन्नुहुन्थ्यो नि, राई सरले भन्नुहुन्थ्यो नि, अहिले चाहिँ तपाईँको उहाँ मान्छेले भने जति किता पाएका छैनन्, थोरै थोरै भएछन् कसैका होइन। अब त्यस्तो यो अहिलेको उसमै भने
राख्नु न बाहिर राख्नु जति भने त्यतिकै राख्नु न, जति भने त्यतिकै तपाईँका हुन्
होइन हो, बाहिर नभएर नदिएका होइन नि त, दिने भए त भक्का भक्त बसे यतिखेर दिन्थे होला नि त। 2-4 रुपियाँको उहाँ पैसा कहाँ
उनीहरूलाई त अब धेरै किता दिँदा अब 1 रुपियाँ कमाउने जाने, अब 1 लाख जान्छ, 2 लाख जान्छ, उनीहरू लाख लाख किता हाल्ने मान्छेहरूले।
त्यो पनि जहाँ पनि त्यही हो कि 1 रुपियाँ 2 रुपियाँ पनि जहाँ पनि चल्छ सर। आरबिसिएलमा पनि पैसाको हिसाब भन्न, पैसाको हिसाब हुन्छ होइन।
होइन यस्तो भयो कि राजन सर, त्यो 130मा पनि बेच्न रेडी हुने भनिसके पछाडि त अब त्यो त को चाहिँ छ त बेच्न?
त्यो अब त त्यो मर्ज भएर आएको त्यो त्यसको अलिकति समस्या भएको भएर त अब दियो नि त्यो ठुलो किता यहाँ उहाँ भन्ने, अब त समस्या पऱ्यो नि त त्यो मर्ज भएर आएकोलाई। मर्ज नभएर आएकाको हेर्नुहोस् न कुनैको आज पनि तपाईँको हिजो 5,000 पनि थिएन, अब आज 10,000 हो कि कति समथिङ बढी होइन।
हजुर राजन सर,
एनबिएल हेर्नु त
त्यसरी भनेर
किन पाउनुभयो?
196मा लिएर आयो, अब के भन्ने त अब?
किन्न बेच्नु भएको छैन, मान्छेले बेचेको छैनन्, घटेकै छैन भन्नुहुन्छ राजनजी, पाउनुभयो कि पाउनु भएको छैन?
होइन
किन्न आएन कि त अझ ब्याङ्क बेचेको छैन भन्नुहुन्थ्यो।
कस्तो के भन्नाले अब किता कतिको कारोबार छ, ठुलो किता किन्छु भन्नेले के पाएका छन् त नि भने उसमा चाहिँ भक्काभक जति पनि पाएका छन् त नि।
ल अब 210सम्म त पाइएला
ब्याङ्कबाट राजनजी
50,000 किता
नि त,
एउटा कुरा
कारोबार भएकै छ।
5-10 लाख
हेर्नु राजा, होइन पख्नु राजनजी, ब्याङ्कबाट चाहिँ जुन 100 रुपियाँका 100 रुपियाँ किनेका प्रमोटरहरू नै सबै निस्किराखेका छन्, सबै प्रमोटर 100 रुपियाँमा किनेका प्रमोटरहरू नै निस्किराखेका छन् होइन।
किन्नै पाएन।
यो सारले
प्रमोटर निस्किनु स्वाभाविक हो, तिनीहरूलाई होला नि प्रमोटरलाई झिँझो लाग्यो होला। त्यो अब दोस्रो बजारमै पब्लिक सेयरै त्यो केही 20, 25, 30, 40% माथि पाइएको छ भने अब प्रमोटरहरू त निस्किन्छन् नि त्यो त्यतिमा त, किन अब कोही निस्किएर पनि काम पर्यो होला, अब के होला।
झिरो लाग्छ नि। अब उनीहरूलाई राम्रो रिटर्न हुने भए त, उनीहरूलाई राम्रो रिटर्न हुने भए त निस्किन्थेन होइन। उनीहरूलाई अबभ एभरेज भनौँ 10-15% रिटर्न एनुअल 10-15% उनको त अरू भाउ बढ्ने नि होइन, केही पनि होइन, केही पनि होइन, त्यति आउने भए त उनीहरू बस्छ।
प्रमोटर सेयर सुन्नुहोस् ल, प्रमोटरका टोली के फाइनेन्सबाट, डेभलपमेन्ट ब्याङ्कबाट, माइक्रोबाट निस्केका छैनन् त?
सबै ब्याङ्कको प्रमोटर।
कमर्सियल ब्याङ्कबाट मात्र निस्केका छन् त नि।
तपाईँ 90 रुपियाँ दिनु, तपाईँ 90 रुपियाँ दिनु, आज पनि प्रमोटर किन्न पाउनुहुन्छ ब्याङ्कको। ल
कि पाइन्छ नि 90 किन, त्योभन्दा तल पनि पाइएला नि मेरो
म त किन्दिनँ,
मैले त
अनुमानमा त।
म त किन्दिनँ,
79-80मा कारोबार भएको सुनेको छु।
म त किन्दिनँ प्रमोटर त ज्ञान
मैले पनि किन्दैन नि प्रमोटर त, मलाई बाउलाई उल्टो छ
90 रुपियाँमा, 90 रुपियाँ।
ज्यान।
प्रमोटर किन्नला।
प्रमोटर यस्तो के सर, प्रमोटर भनेको कस्तो हो नि तपाईँको अब लङ टर्म, जस्तै मेरो आफ्नो विचार है, लङ टर्म तपाईँको क्यास डिभिडेन्ड र जुन आइरहन्छ नि होइन, त्यसको लागि मात्र। अनि अर्को कुरो भने सायद पावर पनि होला होइन। अब ठुलो प्रमोटर होल्डर जो जो ठुलो ठुलो होल्डिङ लिएर बस्नुभयो, त्यो भने एउटा ब्याङ्क त जे हो भने एउटा ठुलो साम्राज्य हो नि त। त्यही भएर हामी जस्तो ट्रेडर या सर्ट टर्म इन्भेस्टरले चाहिँ प्रमोटर सायदै लिनुहुन्न, सायदै लिनु भएको छैन होइन। त्यही भएर प्रमोटर किनबेच हुनु भनेको एकदमै एकदमै हुन्छ नि, पैसाको खाँचो भएपछि मात्र बेच्नुहुन्छ, अथवा एकदमै अर्को रिजन पनि हुनसक्छ, जस्तो रिपोर्टै एकदम नराम्रो, बोर्डमै केही छलकपट भयो भने पनि बेच्नुहुन्छ कि। तर मेरो आफ्नो विचारमा चाहिँ मेजोरिटीले चाहिँ पैसा खाँचोले गर्दा बेच्नुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है सर। अनि अर्को कुरो मैले सुनेको लङ टर्म हुनसक्छ होइन।
प्रमोटर भने कस्तो हुन्छ भने जस्तो सुन्नु, प्रमोटर भने त्यो एभरेस्ट ब्याङ्कको त छोरी बाउ, अहिले पहिला बाउ होइन, अहिले छोरीको बिहान आज भर्खर राजुजीले भन्ने थियो नि त, यति किता छ भनेर, कति कति अरब बराबरको यति करोड किता छ भनेर हो। त्यस्तो प्रमोटरहरू उनीहरूलाई ढुक्क के छ भने अब त्यहाँबाट निस्किँदैनन् उनीहरू, किन भन्दा उनीहरूलाई एनुअल जुन आउनुपर्ने आइराखेको छ। अब उनीहरूले 100 रुपियाँको हो, उनीहरूलाई आउनुपर्ने आइराखेको छ। अब तपाईँ हामीलाई को अब अलिक धेरै परेको छ र तपाईँ हामीलाई को 400 पऱ्यो, 500 पऱ्यो, मेरो त 460-70 परेको छ होइन। अब उनीहरूको 100 परेछ, उनीहरूको 100 परेछ। अब 100 पर्नेलाई अब 15-20% सधैँ आइरहन्छ, अनि किन बेच्छन् उनीहरूले? उनीहरूले त बेच्दै बेच्दैनन् नि। तपाईँ हामीले को यसो हक्कानिएर कहिले कहिले बेच्ने हो, हक्कानिएर कहिले कहिले बेच्ने हो। उनीहरूले त्यो अब त्यो भनौँ न, त्यो विष्णु के त्यो एभरेस्ट ब्याङ्कको बिके श्रेष्ठको छोरीलाई किन बेच्नु परेछ?
अनि
उनलाई बेच्नै परेछ।
उनीहरूको एफडी र इन्फ्लेसन बिट भइरहेछ त मजाले।
त्यही त उनको त्यही मैले भनेको छु, उनको त एफडी र सबै बिट भइरहेको छ, उनीहरू त्यसैमा खुसी छन् नि। तपाईँ हामीको खुसी, मेरो त 470 परेछ, म पो खुसी छैन त एभरेस्ट ब्याङ्कबाट, म पो खुसी। तैपनि मैले के भने भर्ती गराएछ भनेर त्यो अलिअलि यसो साह्रै फिनिसै त गर्नुहुन्न, अलिअलि त बेचा हो तर फिनिसै त गर्नुहुन्न भन्ने मेरो मान्यताको त्यो छ त। मैले त्यो पोहोर 500 त्यो समायोजन भएपछि 515देखि बेच्या त हो नि त, 594 494मा त बेच्या हो, अनि त्यसपछि 484मा नि बेच्या हो, 5000 कि त 484 लौ खा भनेर एउटा बसेको थियो, लौ खा भनेर बेचे।
प्रकाश सरले 10 पैसा बढाइदिएनन्, 10 पैसा बढाइदिएनन् भनेको आज 2.5 रुपियाँ बढाइदिएछन् प्रकाश सरको ब्याङ्कलाई यार। आम्मामा।
अब त्यो त्यो यहाँ मान्छे यहाँ अरू आफ्नो त्यही अर्को किनेको चिज चाहिँ यहाँ आफ्नो 20-21 रुपियाँ बढिसकेको छ। अब त्यो 2 रुपियाँको कुरा गरेर
सर्किटवाला भइरहेछ है, ड्याङ ड्याङ हिजो सर्किट आज।
21 रुपियाँ बढिसकेको छ, आज किने चिज सर्किट लाग्छ भन्थ्यो भन्ने सुरुमै किन्ने नि पाइ मिलेन, अब के मिलेन भन्दा भने जस्तो नि भएन, दिँदा नि दिएन त्यसले। अनि ल हानौँ यो चाहिँ हान्नुपर्छ भनेर हानेको 21 रुपियाँ त बढाएछ नि त, आज 21 रुपियाँ बढाएछ, आज 21 रुपियाँ बढाएछ।
मुख्य कुरो के भन्दाखेरि मान्छेले जुन तरिकाले व्याख्या पख्नु सर्कलमा मुख्य कुरो सुन्न, जुन तरिकाले व्याख्या गरेका छन् नि गर्छन् नि, जस्तै आयुष सरले नि यहाँ यति 90 त्यो जे होस् ल, ब्याङ्कको सेयर प्रमोटर सेयर होइन, त्यो यो दोस्रो बजारसँग सरकारको विषय होइन। उनले आफ्नो आफ्नो तरिकाले कारोबार गर्छन्, सट्टै भएन भने पछि प्रक्रिया अर्कै तरिकाले निकाल्छ। तर सेयर बजारको लागि घातक, उहाँहरूले चाहिँ त्यो घातकवाला कुरालाई देख्नु न ब्याङ्कमा ल्याएर जोड्नुहुन्छ, जबकि त्यो लकिङ पिरियड खुल्नेवाला प्रमोटरको कुरा गर्नुहुन्न। झन्डीमार हुन् अथवा के के छन् त्यहाँ, अब चिडीमार दैलामार के के छन् होइन, अब तिनीहरूको कुरा चाहिँ गर्नु, उनको तारिफ गर्न आउनुहुन्छ तलब खा चाहिँ गरेर, तिनीहरूले बजारबाट पैसा बाहिर निकाल्ने थाहा छ कि नै? मुख्य कुरो समस्या त्यहाँ छ।
झन्डीमार भनेको
अब त्यसमा पनि हो, त्यसमा कुनै झन्डीमार कम्पनीहरूमा नि यो जुन लकिन नखुल्ने झन्डीमार कम्पनीबाट नि पैसा बाहिर चाहिँ गएको छ, त्यो चाहिँ म पनि मान्छु होइन।
प्रमोटरको नम्बर जुन हुन्छ नि,
तर लकिङ नखुलेका सबै झन्डीमार छैनन्, नझन्डीमार पनि छन् लकिङ नखुलेका, एकदम राम्रो रिपोर्ट भएका।
कुरै गर्ने हो भने कुन प्रमोटरलाई हो तिनको चर्चा गर्न पर्ने, जनचेतना फैलाउनु पर्ने तिनमा हो खास।
होइन, मैले इक्जाम्पल सहितै भनिदिन्छु होइन, एकदम के राम्रो आजको दिनमा रिटेन अर्निङ चाहिँ भएका आजको दिनमा 8-9% बोनस भने डिभिडेन्ड दिन सक्ने क्यापासिटी भएका छन्। यो जबकि यो चाहिँ पोहोरको रिटेन अर्निङ, अब यो असार मसान्तमा आएपछि त्यसको कति क्यापासिटी बढ्छ त्यो तपाईँहरू सबै झन्डीमार चाहिँ त्यो डिभिडेन्ड दिन नसक्ने भन्ने छैनन्। अब मान्डु भन्ने अब त्यो झन्डीमार भन्ने त्यसलाई, झन्डीमार भन्ने त्यसलाई अब त्यसले त दिन सक्छ त। त्यो अर्को त्यो भगवती भनेको नि मैले आज कहिलेको रिपोर्ट हेरेको थिएँ, 15 छ, त्यसले 10-12% त दिइहाल्छ त, 10-12% त उसले दिइहाल्छ। अब फेरि यो फोर्थ क्वार्टरमा राम्रो आउँछ, अझ बढी नै दिन सक्छ। त्यो नराम्रो छ छैन नि। अब झन्डीमार त झन्डी, अब हाइड्रो भन्दैमा झन्डीमारै भन्नुपर्ने चाहिँ छैन क्या।
प्रकाश सर, इलीले कति पो दिएको थियो साँच्ची? मैले त बिर्सेँ। इलीले कति पो दिएको थियो? इलीले कति पो दिएको थियो इलीले?
खै इलीले मैले चाहिँ त फिनिस गरेको हेर्नुहोस् 580 82 84तिर। मलाई यो वर्षमा सबभन्दा धेरै नाफा दिएको भनेकै त्यही इलीले हो। हेर्नुहोस् घुमन्तेजी, मसँग धेरै पनि थिएन त्यो इली, कति 7,900 किताब कति थियो, धेरै पनि थिएन। तपाईँहरू जति धेरै सोच्नुहुन्छ त्यति हुँदैन क्या मसँग त्यति धेरै। म कहाँबाट आउँछ पैसा भन्नु न, कहाँबाट आउँछ पैसा? अब यता आफ्नो फिक्स डिपोजिटमा यता त रेगुलर आइरहेको हुन्छ, अब त्यसलाई त टुटाउनु भएन नि त, त्यसलाई टुटाउनु भएन, त्यसलाई अलि त्यो त हेरिनु परेन।
सर्वोत्तमको बारेमा मुख कहिले खोल्ने ल भन्नु त्यसो भए।
अब मसँग छँदै छैन अनि कहाँबाट मुख खोल्ने हो? मैले मुख त खोलिसकेको छु त, म पटनामा उभिया छु स्टेसनमा, काठमाडौँबाट ट्रेन छुट्छ, त्यसको ग्यारेन्टी छुट्छ, ग्यारेन्टी छुट्छ, प्यासेन्जर पुगेका छैनन् त्यो ट्रेनको ग्यारेन्टी छुट्छ। म काठमाडौँ छुट्यो कि म पटनाबाट चढ्ने हो। तपाईँहरूले अस्ति कसले भन्नुभएको थियो होइन रक्सौल आएर चढ्नु न भने, अब आवश्यक पऱ्यो भने बरु रक्सौल आएर चढाउँला, तर म नौबिसे आएर चाहिँ चढ्दिनँ। आवश्यक पऱ्यो भने रक्सौल आएरसम्म चाहिँ चढाउँला। अनि त्यहाँबाट चाहिँ नन स्टप दिल्ली जाने हो, अनि त्यहाँबाट चाहिँ उता गोवा हाने नि हो, त्यहाँ ओर्लिने।
त्यहाँ त नरोकिकन जाने कुरा छ त प्रकाश सर, रक्सौल रोक्ने अनि सिधै उता हो।
पटनामा त रोकिन्छ, 1500मा त रोकिन्छ, खाना खान रोक्छ, त्यहाँ त आधी घन्टा विश्राम हुन्छ, त्यो त्यहाँ जति जे गरेर खाना आधा घन्टा विश्राम हुन्छ, त्यसमा चिन्तै छैन।
होइन, रक्सौलमै तेल मेल भरेर खाना खाएर उता तपाईँको आग्रा हाइवे समाएपछि त कहाँ अनि।
प्रकाश सरले आज 1500 दुई किता किन्नु भएको अरे भन्ने कुरा आयो। 1500 किन्छु भन्नुभएको थियो, ठ्याक्क दुई किता आयो।
त्यो त उइजीले हो, उइजीले हो, दुई किता किन्नु भने त उइजीले हो क्या, मैले होइन, उइजीले हो।
होइन गौतम सर, त्यो चाहिँ विलजीले स्क्रिनसटै राखेर देखाउनु भएको छ। 1500मा मैले दुई किता किनेको छु, अब 1500मा एक किता बेच्छु म स्क्रिनसट राखेर भनेर विलजीले भन्नुभएको छ। दुई किता 1500मा किन्नु भएको छ, अब एक किता बेच्ने रे 1500मा, एक किता मात्रै बाँकी हुन्छ अरे, अनि एक किता मात्रै बेच्ने रे 1500मा।
ए होइन माधवजी, म नि यसो पटना पुग्यो नि यसो रक्सौलसँग आउन सक्छु, म पनि रक्सौलसँग आउन सक्छु माधवजी।
अनि प्रकाश सर, यो तपाईँको पछाडि को त्यस्तो तत्त्व लाग्यो कि? प्रकाश सर, तपाईँको पछाडि को तत्त्व लाग्यो?
म नि
1083मा सर्वोत्तमको फाँको हाने बुढाले, हाने बुढाले भनेर प्रचार गर्नु त।
किनेकै छैन, तपाईँहरू नै आफै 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 कथा रच्नुहुन्छ त मैले के गर्ने, आफै कथा रच्नुहुन्छ मैले के गर्ने?
ए होइन, दाइले भन्न आउनुभएको थियो एभ्री डे राख्छु जबसम्म आउँदैन भनेर राख्ने, प्रत्येक दिन कुरा गर्नुहुन्थ्यो कि, त्यही भएर हो केटाहरूले
प्रकाश दाइ सेवा।
तपाईँहरू मैले माधवजीले चाहिँ त्यो भन्नुभयो नि, अब पऱ्यो भने म पनि त यता रक्सौलसँग आउन त सक्छु नि त माधवजी, रक्सौलसँग आउन त सक्छु, तर म यता नौबिसे मैले मङ्गलिङसँग त आउँदिनँ, मैले रक्सौलसँग त आउन
बुझ्ला।
त्यो त रक्सौल होइन प्रकाश सर, यो त पूर्वी चम्पारण आएछ ल,
सक्छु, पटनैबाट पनि फर्केर आउन सक्छु।
पख्नु न प्रकाश सर, अब रक्सौल र काठमाडौँ होइन, अब विलजीले 1500मा दुई किता किन्नुभयो, हामी 1500मा चार किता किनेर हामी उता ब्याङ्कक घुम्न जाउँला नि तपाईँ र म, उता छोरीसँग नि भेटघाट हुन्छ, सर छोरी कहाँ बस्नुहुन्छ, म लजमा बस्छु, भइहाल्छ नि।
पूर्वी चम्पारण।
हामी 1500मा चार किता किनेर जाउँला सर।
हुन्छ, अब त्यसमा त कुनै चिन्ता भएन। अब होइन, अब हेरौँ अब यसको यो चाहिँ
पुरा टोलीलाई लानु पर्यो माधव दाई, एक्लै दुईजना जानु भएन, सबैलाई लिएर जानु पर्यो।
होइन,
तपाईँले हिँड्नु नि त, ल गुगल बजार तपाईँले हिँड्नु ल।
टोलीलाई लानलाई त हाम्रो बिएसजीले अघि भन्नुभएको थियो प्लेन रिजर्भ गरौँ अनि दिल्ली गएर चाहिँ उ गर्नु पर्यो, के के गर्नु पर्यो भनेर भन्नुभएको थियो। दिल्ली जाने कुरा भएको छ त प्लेन रिजर्भ गरेर त।
हो, that's good suggestion, good idea, That's lovely idea. Let's go to Goa.
Madhav sir के
हामी
अनि जहिले फिनिस भन्ने, जहिले फिनिस भन्ने, फिनिस भन्ने, अनि चार्ट लेखेर हाल्ने, अनि दिल्ली जानु पऱ्यो नि सर, प्लेन रिजर्भ गरेर उनी यहाँ आउँदैनन्, अब हामी पैसा उठाएर भने दिल्ली जानु पर्यो।
दिल्ली होइन दुबई हो, दुबई हो, दुबई दुबई हो।
कसलाई भेट्नलाई, कसलाई भेट्नलाई हो दिल्ली जाने?
मैले
कसलाई भेट्न माधवजी?
यस सरी, दुबई भने मैले दिल्ली भन्ने छु, सरी है, दुबई भने मैले।
ए दुबई, दुबई आए विष्णुजी यतै हुनुहुन्छ होला, कता दुबई हुनुहुन्छ, यतै हुनुहुन्छ होला। कसले भन्यो दुबई छ भने यतै हुनुहुन्छ होला।
ल एउटा प्लेन रिजर्भ गर्नु पर्यो ल।
प्लेन रिजर्भ सिजर्भको कुरो होइन, कुरोको त्यो यदि होइन दुबई विष्णुजी यतै हुनुहुन्छ होला क्या, तपाईँहरूले आफै आफैले कथा रच्नुहुन्छ दुबईमा छ यो भनेर।
पहिला चण्डीगढ थिए, अहिले दुबईमा छन्।
नवराजीको पोस्ट पनि देखाएको थिएँ न
भनेका हुन्। पानी पर्दाखेरि भनेको हामीले, अनि हो भन्नुहुन्थ्यो। मैले नै मुखले भनिसकेँ त्यतिखेर।
हो भन्नुभएको थियो। एक घुम्न गयो होला भने, घुम्न गयो होला नि त, फर्किसक्नु होला नि यति बेला।
हजुर। उहाँ पहिला चण्डीगढ त्यो सबै इन्डियन साथीहरूसँग
घुम्न गएको होइन, घुमाउन गएको, घुमाउन, मान्छे घुमाउन गएको, घुम्न गएको।
हो अब फर्किसक्नु होला नि त। अनि त्यहीँ बस्न त त्यहाँ धेरै प्रोसेसहरू पुर्याउनु पर्छ नि त, यतिकै त्यहाँ बस्ने गरेर जान त रेजिडेन्ट भिसा
अनि
पाइन्छ दाइ, पनि जाने हो।
लिनलाई गाह्रो छ, सजिलो छ दुबईमा रेजिडेन्ट भिसा लिन, रेजिडेन्ट भिसा लिन गाह्रो।
भविष्यमा त्यो विष्णु सरले चलाएको फन्ड 45 ट्रिलियनको हुन्छ अरे प्रकाश सर।
बाहिर
तपाईँले के सानोतिनो मान्छे सोच्नु भयो?
बिचरा विष्णुजीले त्यत्रो त्यो उसमा धेरै गर्नुहुन्न क्या, तपाईँहरूले आफू आफैले कथा रच्नु भएको हो क्या।
ल कस्तो कथा रच्नु
अब एउटा इन्भेस्टमेन्ट होइन, उहाँले नेप्से हल्लाइदिनुहुन्छ 5 वर्ष पछाडि।
अनि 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 घुमन्ते अनि घुमन्ते सर, विष्णु सरले र अनि त्यसपछि हाम्रो मुक्ति सरले डाटा नदिएर चाहिँ यो मौद्रिक समीक्षा निकाल्न ढिलो भएको भनेर राष्ट्र ब्याङ्कले भनेर त डाटा उहाँहरूले राख्नु भएको छ अरे, डाटा पाइएन त्यो भएर ढिलो भयो भनेर भनेको छ त।
हो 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 हो।
फेरि होइन माधवजी, यो त बढी नै कुरा भयो होला। कसले भन्यो त्यो? राष्ट्र ब्याङ्क कुन अधिकारीले भन्यो त्यो भन्नु त?
हेर्नु माधव सर, तपाईँ पनि यस्तो, तपाईँ यस्तो उटपट्याङ कुरो नगर्नु।
बिहान एल होइन
प्रकाश सरले कम्तीमा तपाईँको कुरा चाहिँ पत्याउनुहुन्छ, तपाईँले यस्तो भन्नुभयो भने प्रकाश सरले तपाईँको कुरा पनि पत्याउनुहुन्न है।
होइन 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 घुमन्ते सर, म प्रमाण दिएर भन्छु, बिहान एल दरबारमा राजु सर अनि त्यसपछि हाम्रो गौतम सर यी हुनुहुन्छ, गौतम सर राजु सरले त्यही कुरा भन्नुभएको थियो, मैले त सुनेको कुरा भने हो क्या अरे।
अनि गौतम सर र राजु सरले भनेर हुन्छ त? राष्ट्र ब्याङ्कको अधिकारीले मान्छ त? राष्ट्र ब्याङ्कको अधिकारी त्यहाँ 8 9 त 10 त 10 तहको मान्छेले जुन यो म कम्तीमा 10 तहको त्यो निर्देशक हुन्छ, 9 तहको निर्देशक हुन्छ त्यो यो यस्तो मोनिटरी पोलिसी रिभ्यू गर्ने कम्तीमा 9 तहको त्यसको ड्राफ्ट बनाउने मान्छे नै त्यत्तिको हुन्छ। अनि त्यसले राजु सर, गौतम सर र फलानु विष्णु सर र अनि फलानु मुक्ति सरले भने मान्छे सुन्छ त? उसको आफ्नो डाटा आफ्नो सोर्स छैन त्यहाँ, रिसर्च एन्ड यो एनालिसिस विङ छैन।
प्रकाश दाई पनि हुनुहुन्थ्यो है त्यो लिस्टमा, राजु दाई मात्र के तपाईँ पनि हो लिस्टमा?
म छैन हेर्नु, मैले त मसँग डाटै छैन त, मैले त उन त्यहाँको राष्ट्र ब्याङ्कको आफ्नै
तपाईँको पनि डाटा छ अरे त दाई, अनि के के डाटा छ अरे? तपाईँले पनि के एउटा डाटामा साइन गर्नुपर्छ अरे भन्नुभयो
त्यो होइन क्या गौतमजी, राष्ट्र ब्याङ्कसँग आफैसँग छ त डाटा सोर्स आफ्नै, उसको एउटा भिन्नै अर्को 10 तहको हाकिमको डाइरेक्टरको कामै त्यही हो।
दाई। डाटा त सबैसँग हुन्छ नि, डाटामा साइन गरिदिने मान्छे चाहिएन।
त्यो प्रकाश श्रेष्ठ भन्नेको कामै त्यही हो। उनको त्यही काम रिसर्च एन्ड के यो यस्तै यस्तै डाटा साटाको काम त प्रकाश श्रेष्ठ भन्नेको कामै त्यही हो। उनी छैनन् त्यहाँ 10 तहका अधिकृत हाकिम, उनी छैनन् त्यहाँ। म त प्रकाश पन्त, उनी प्रकाश श्रेष्ठ छैनन् त्यहाँ।
अनि सर अनि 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 प्रकाश सर, अब यो डाटाहरू सबै छ, हामीले एक क्लिक गरे भरमा चाहिँ हाम्रो खातामा अब करोडौँ रुपियाँ आउँछ पनि, करोडौँ रुपियाँ जान्छ, एक क्लिक गरे भरमा त्यो 1-2 सेकेन्ड पनि लाग्दैन। अनि राष्ट्र ब्याङ्कलाई चाहिँ त्यो डाटा लिनलाई 45-45 दिन चाहिने हो र भने?
डाटा एनालाइसिस पनि गर्नुपर्ने होला नि।
अनि डाटामा एनालाइसिस गर्नु पर्यो नि त बुढा, डाटा मात्रै हेरेर हुन्छ?
होइन, अब उनीहरूले त्यो यो डाटाहरू भन्दा नि
विष्णु सर, विष्णु दाईलाई त उहाँ एबिसी लेख्न त एक महिना लाग्छ भन्नुहुन्छ, अनि त्यो त्यत्रो डाटा केलाउनु पर्छ यार।
एबिसिडिएफ त्यो चाहिँ मलाई दिपेन्द्रजीको भनाइ असाध्यै मनपर्छ क्या।
डी छैन त, एबिसी मात्रै हो, डी पनि छैन त, एबिसी मात्रै।
मलाई त्यो दिपेन्द्रजीको भनाइ सबभन्दा मनपर्ने
होइन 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 गौतम सर, अघि करेक्सन भइसक्यो, त्यो करेक्सन चाहिँ एक्सवाई जेड हुनुपर्ने थियो, एक्सवाई भएर जेड नगइकन एक्सवाईबाट फर्किन पनि सक्छ भनेर करेक्सन आइसक्यो, जेडसम्म जाँदैन अरे, एक्सवाईबाट पनि फर्किन्छ अरे।
होइन, मलाई दिपेन्द्रजीको एउटै कुरा मनपर्ने भने यी धर्केहरूले एबिसिडिई मात्रै जानेछन्, इएफजिएचआइजेकेएल किन जाने छैन, इएमएनओपी क्युआरएसटी किन जान्दैन, यिनले चाहिँ पढेकै छैनन् क्या हो, यिनीहरू त फिनिसै वाला हो। दिपेन्द्रजीले त्यो भने असाध्यै मनपर्छ मलाई।
एबिसिडी के के भन्छन् के के भन्छन् नि, त्योभन्दा पछि जान्दैन नि वर्ड। यदि त्यस्तो राम्रै चिज हुने भए त ABCDEFGHIJKLMNOP भनेर त्यसरी नै बनाउँदै त्यसरी नै। तर कुन एउटा कुन जमानामा
प्रकाश सर, त्यो भन्दा नि एबिसिडी भन्दा नि यो 24को अन्त्यसम्ममा, 2024को कि लास्टसम्ममा चाहिँ 6000 पुग्नुलाई दिनको कति अङ्कको दरले वृद्धि हुनुपर्छ, अब त्यो हिसाब गर्नु पर्यो।
त्यो अहिले हिसाब गर्ने भइसकेको छैन राजनजी।
अरे यार, एभरेजमा दिनको कति कति अङ्क?
कस्तो होइन, कसरी हिसाब गर्नुपर्छ भने त्यसलाई हिसाब गर्नलाई म भन्छु तपाईँलाई, होइन मैले पुग्दैन भनेको छैन होइन, तर त्यो पुग्नलाई त्यसका सर्टेन प्रिरिक्विजिटहरू छन्। हेर्नु राजनजी, अहिलेको यो
अब अहिले कति छ आज 2000 के अरे कति छ, 1960 भनेपछि 1960बाट 6000 पुग्नुलाई दिनको कति बढ्नु पर्यो एभरेजमा?
सुन्नु न त, अब त्यसका प्रिरिक्विजिटहरू छन् क्या राजनजी, तपाईँले भनेर मैले भनेर 6000 पुग्दैन क्या।
अरे त्यही तपाईँको विष्णु सरले भने होइन नि त अलि जस्तो।
त्यसका प्रिरिक्विजिटहरू छन्, प्रिरिक्विजिटहरू छन्, त्यसका चाहिँ आवश्यक पूर्ण हुनु के शर्त पालनाहरू पुरा हुनुपर्छ, के के हुनुपर्छ हो त्यसमा कुरा गरौँ न। तपाईँ 6000 मैले पुग्दैन भनेको छैन, पुग्न सक्छ, तर त्यसका प्रिरिक्विजिटहरू फुलफिल भयो भने बल्ल पुग्छ 6000, नभए पुग्दैन, नभए योभन्दा यस्तै रहन सक्छ, योभन्दा तल नै आउन सक्छ।
त्यो होइन तल होइन के के भन्ने जस्ता तिनी कुरा गरेर हुन्छ।
किन भन्दा this is speculative market. पुग्नु मैले हेर्नु राजनीति, म डाइरेक्ट भनिदिन्छु, हेर्नु मैले पुग्दैन भनेको छैन, 6000 पुग्दैन।
धर्काले बताएको कुरा हो नि त, धर्काले बताउँदाखेरि त सर्ट छैन होला नि त।
अबि ए राजनीति तपाईँ अर्को अर्को रूप लिएर आउनुभयो, विष्णु भसालीजीको अर्को रूप लिएर आउनुभयो, अमूल्यजीको रूप लिएर आउनुभयो, हाम्रो पोखराको त्यो अर्को ब्रदर के थिएन, शिरीष ब्रदरको रूप, अर्को ब्रदर कुन कुन ब्रदरहरूको रूप लिएर आउनुभयो,
मैले विष्णु सरले भनेको कुरा देखेको थिएँ कि त्यो भएर हो।
त्यो रूप लिएर आउनुभयो, धर्काको रूप फेरि उत्पत्ति पुनर्जीवन लिएर आउनुभयो। त्यो काम छैन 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 भनेर मैले कतिपटक यो संसारमा माइक लिएर त्यही टुँडिखेलमा उभिएर भन्न, उ गरेर माइक लिएर भन्न सक्छु, त्यो चाहिँ टुँडिखेलमा उभिएर मैले भन्न सक्छु। प्रधानमन्त्रीले जसरी भनेको थिए 12,000 त 5,000 त म जिम्मा लिन्छु, 12,000 त म जिम्मा लिन्छु, 5,000को कसले हो, त्यसरी म टुँडिखेलमा उभिएर भन्न सक्छु। धर्काको काम छैन भनेर म त्यसरी उभिएर भन्न सक्छु। हेर्नुहोस् राजनजी,
हो, त्यो त मैले
त्यो सानो
अनि प्रकाश दाइ फेरि किनेको ठाउँ बेचेको ठाउँ ट्याक्कै धर्काले मिल्या हुन्छ त फेरि।
पनि भन्न सक्छु।
ल भन्नु,
यो होइन। हेर्नुहोस् बिएसजी, अब धर्का मैले आज आफ्नै मनमा चाहिँ कोर्दा यो अब बढाएको छैन।
तपाईँले भोल्युम हेर्नुहुन्छ अनि अलिअलि चार्ट पनि हेर्नुहुन्छ होला, प्राइस हेर्नुहुन्छ, त्यही त हो नि, त्यही त त्यहाँ त्यो कुराहरू आइरहेको हुन्छ त।
मैले हेरिराखेको थिएँ आज, अस्तिदेखि हेरिराखेको थिएँ। अस्ति हाम्रो उसले आरबिजीले पनि भन्नुभएको थियो, आरबिजीले नै के के भन्नुभएको थियो। अनि यसो त्यसपछि चाहिँ यसलाई चाहिँ गरौँ न त भनेर।
के छ हजुरहरूले चाहिँ के के हेर्नु भएको छ? नेप्सेले रिटर्न गर्ला त यो माइनस?
ए हाम्रो ह्यान्जे ब्रदर त अहिले नामै भन्न बिर्सेँ, ह्यान्जे ब्रदर, ह्यान्जे ब्रदर अहिलेको धर्केवालाको एउटा ह्यान्जे ब्रदर नामै भन्नु बिर्सेको मैले, ह्यान्जे ब्रदरको त नामै बिर्सेको मैले, ह्यान्जे ब्रदर। अब त्यसको तपाईँ के पुनर्जीवन लिएर आउनुभएको हो राजनजी धर्कावालाको?
भान्जो हो भान्जो, मामा हो।
ए भान्जो नै हो राजनजी, आफ्नो साक्कै भान्जो अब हो र। अनि कुरा त्यो होइन, धर्का मिल्दैन क्या। धर्का तपाईँहरू धर्का पछाडि लाग्ने के भने you are objective in nature. Objective भनेको तपाईँलाई कङ्क्रिट चिज चाहिन्छ, नम्बर चाहिन्छ। हेर्नुहोस् तपाईँहरूलाई चाहिँ कतिमा बढ्छ, कतिमा रेसिस्टेन्स छ, कतिमा सपोर्ट छ, यो कति पुग्छ, कति चाहिन्छ, तपाईँहरूलाई त्यो चाहिन्छ क्या। तर हामीलाई त्यो चाहिँदैन, हामीलाई थाहा हुँदैन कति पुग्छ भन्ने पनि थाहा हुँदैन, कति पुग्छ भन्ने पनि थाहा हुँदैन, कति तल जान्छ भन्ने पनि थाहा हुँदैन। तर तपाईँहरूलाई चाहिँ ल यो आज 1980 पुग्यो, भोलि 2000 पुग्छ भनेर धर्काले तपाईँले चाहिँ धर्का तानेर एउटाले देखाउँछ, एउटा बुजुर्ग देखिन्छ, उपबुजुर्ग आउँछ, यो 2000 रेसिस्टेन्स छ भन्ने उपबुजुर्ग आउँछ त्यहाँ। अनि त्यसपछि तपाईँ त्यो 2000 रेसिस्टेन्स भन्न साथ तपाईँले 1990 पुगेदेखि अनि तपाईँ सेल गर्न थाल्नुहुन्छ, जुन हामीले गर्दैनौँ, एटलिस्ट मैले चाहिँ गर्दिनँ, मैले चाहिँ गर्दिनँ, मैले गर्दिनँ, त्यस्तो मलाई मतलबै छैन। तर मैले चाहिँ के हेर्छु भने यो चाहिँ कहाँनिर चाहिँ यो धेरै नै बेरसम्म यो स्टक यति पैसामा अडिराखेको छ, भनेर मोनिटरिङ त हेर्दै नहेर्ने त होइन क्या, म त धर्का हेर्दिनँ मैले। कहाँनिर चाहिँ यो स्टक चाहिँ एकदम कन्सिस्टेन्ट धेरै समयसम्म बसिरहेको छ, यतिमा चाहिँ कति किताहरू दिनदिनै कति किताब त्यहाँ एकदम ड्राई अपै भोल्युम ड्राई अपै भइसक्यो कि भएको छैन भने त्यतिसम्म त म पनि हेर्छु। मैले नि हेर्छु त धर्का होइन, मैले नम्बर भनेको त्यो नेप्सेको डाटाहरू जुन छैन त्यो एक महिनाको हेऱ्यो भने मिल्छ, 2 महिनाको हेऱ्यो भने मिल्छ। पर्टिकुलर स्टक ट्रेडिङ भनेको ठ्याक्कै हेऱ्यो कतिमा कारोबार भएको छ त यिनीहरू यतातिर कति।
त्यो एकुमुलेसन जोनको कुरा गर्नुभएको प्रकाश सरले,
अनि जब ठ्याक्क बढ्छ नि, जब ठ्याक्क भोल्युम बढ्छ नि एकैचोटि, जस्तो आज एउटा स्टकको एकदम धेरै कारोबार भएको छ, 158, 1,58,000 किता कारोबार भएको छ, जुन मैले पहिले किने भने सुरुमै किनेको थिएँ कि त्यो मलाई अस्ति नै देखि यसो मन लागिरहेको हो, अब यसैमा हुनसक्छ जस्तो लागेको थियो कि मलाई।
त्यो एकुमुलेसन जोनको कुरा गर्नुभएको हो सरले?
हो, अब जे जे भने तपाईँ नाम
दाइ, प्रकाश दाइ,
आज किनेर अनि 21 रुपियाँ फाइदा भएछ।
तपाईँहरू दिनुहोस्, नाम तपाईँहरू दिनुहोस्, हेर्नु
ए प्रकाश दाइ, तपाईँ त्यो 1,98,497 है,
नाम तपाईँहरू दिनुहोस्, हेर्नुहोस् है, नाम तपाईँहरू दिनुहोस्। हजुर,
1,98,497 किता।
अब त्यो मैले राम्ररी हेर्नु पाएको छैन आज, यता ऊ थियो नि त,
लक्ष्मी सरलाई 34 रुपियाँ फाइदा भएछ, तपाईँलाई 21 भएछ।
घरमा फङ्सन छ क्या, फङ्सन थियो के, अहिले त सक्यो, फिनिस भइसक्यो, अहिले सक्यो, फिनिस भइसक्यो। अब त्यो भएर मैले हेर्न पनि पाइनँ क्या राम्ररी हेर्न पाइनँ। त्यो भएर चाहिँ ऊ हाम्रो आरबिजी हक्कानी आउनु भएको छ, अब होला आरबिजी आउनुहुन्छ, आरबिजी आयो, आरबिजी कुरो त
आज आर्मी सरको दिन हो है, झक्क लगाएर।
हो, आज आरबिजीको कुरो है, आज आरबिजी अस्ति भन्नुभएको थियो क्या आरबिजीले, नभने होइन क्या, भनेकै हो आरबिजीले, मैले नि आरबिजीले भनेकै हो क्या त्यो दिन, अस्ति 2-3 दिन अगाडि
थाहा छ मलाई, थाहा छ।
मैले त भन्दै आऊ प्रकाश सर भन्दै आऊ मैले त।
भनेकै हो। मैले त आज हाल्नेको 18-20 रुपियाँ बढिसक्यो आरबिजी।
के हो भन्नुभएको, के हो भन्नुभएको चाहिँ के हो बरु?
मसँग त धेरै छैन, त्यो भएर म भन्दिनँ। म त त्यो 2-3 हजार किता हुनेले मलाई केही मतलब हुँदैन।
मसँग त माइक्रो फाइनेन्स मजाको छ प्रकाश सर, मसँग अगाडिको पनि छ, अहिले पछि पनि ला एकदम लोएस्टमा गएको बेला नि किनेको छु मैले, एकदमै तल तलमा नि।
ल सुन्नुहोस्,
अब त्यो मैले उनीहरूलाई क्या एभरेज गर्नलाई भनेर नि किनेको हो। अब चाहिँ जम्मैको प्राइस चाहिँ मेरो वाकभन्दा माथि माथि गइसक्यो, अब चाहिँ मजाले माथि माथि गयो।
हाम्रो प्रमोद लामिछानेजीलाई पनि बोलाउनु पर्ने छ यसमा। प्रमोद लामिछाने खै हाम्रो हाँस्ने प्रमोदजीलाई पनि बोलाउनु पर्ने छ। प्रमोदजी हुनुहुन्छ, आउनुहोस् न माथि।
अब अस्ति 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 बेचेर अझ बेचेको हेर्नु न, अस्ति अस्ति बेचेकोमा सय सय रुपियाँ बढ्यो यार, कस्तो चाहिँ बोर लागिरहेको।
हाम्रो हाँस्ने प्रमोदजी हामीलाई नि मैले त्यो त हाम्रो प्रमोदजीलाई नि चाहियो क्या, हाम्रो प्रमोदजी क्या हाँस्ने प्रमोदजी नि चाहिएको छ यहाँ, अरू कुरा पनि गर्नु।
अनि तपाईँले आज सेल गर्नुभयो त प्रकाश सर, तपाईँले आज सेल गर्ने मुड निका गर्नुभयो भएन ल भन्नु?
प्रमोसन चाहिँदैन त्यो एफएमडिबिएल भन्नलाई प्रमोसन चाहिँदैन कि प्रकाश सर, तपाईँकै मुखबाट भने नि हुन्छ।
किन हाम्रो प्रमोदजी चाहिन्छ क्या, हाम्रो प्रमोदजी हाँस्ने प्रमोदजी, एनआरआइसी वाला प्रमोदजी क्या,
बेलुका आउनु होला।
प्रकाश सरले त यसो भन्नुहुन्छ कि आरबी सर के गर्नु उहाँ?
हाम्रो एनआरआइसी वाला प्रमोदजी, एनआरआइसी वाला प्रमोदजीले राम्रो व्याख्या गर्नुहुन्छ क्या यसको।
अस्ति प्रकाश सरले भनेको उत्तर याद छ कि मलाई, त्यो के अरे महाराजाकोमा क्या, के गर्नु सर भए त मैले ठेलिदिन्थेँ नि, अब मसँग थिएन, नभएपछि के गर्ने, सिधै कि तपाईँले त्यति राख्नुभयो म त्यति राखेँ, भए ठेलिदिन्थेँ।
हो त, अब त्यो उसले अब हाम्रो दिपेन्द्रजीले चाहिँ अब राख्ने 1 लाख किता बाहिर राख्ने त्यो जिओफेलमा कि केमा हो मलाई थाहा छैन। मसँग भयो भने म दिइदिन्थेँ, छैन मसँग के गर्ने, छैन मसँग के गर्ने।
त्यो त्यो हामीसँग छैन भनेर।
अब त्यस्तै आज पनि अब भएको भए दिइदिन्थेँ नि आरबी सर, अब छैन अनुहार।
त्यसमा दाइ घट्छ दाइ, अनि टेका राखेपछि घट्नलाई गाह्रो हुन्छ नि त, अनि बेच्न सजिलो हुन्छ नि त एकचोटि टेका लगाएपछि।
होइन म अहिले दिँदैन, म अहिले दिँदैन। अब 72 घन्टा, 72 घन्टा अझै कुर्नुपर्छ। आज एकदम मोमो ऊ भएको छ त्यो।
840 850मा टेका लगाएपछि बिस्तारै बिस्तारै हजार हजार गरेर बेच्न सजिलो भयो नि त, मुनि गएन नि त आफू बेच्न पाउनु न मुनि गर्नलाई।
अनि तपाईँले आज बेच्नु भयो प्रकाश सर?
अब त्यो त हेर्नुहोस् सर आरबीजी, अब यस्तै हो किनबेच भने साधारण प्रक्रियाहरू हो नि, दाल भात खाएर खाने जस्तो।
होइन होइन, भनेको तपाईँले आज हिजो सर्किट लगायो, आज फिनिस गरिदिन्छु भन्नुहुन्थ्यो, त्यसलाई चाहिँ के गर्नु भन्नु खोजेको क्या, अरू कुरा मैले धेरै कुरा गर्नु खोजेको होइन।
यो फिनिस भयो कि सर?
अब जे जे भयो भयो, अब छोडिदिनुहोस्। आज तर नयाँमा नि तपाईँले अस्ति 2-3 दिन अगाडि कहिले गर्नु त हो कुरो त हो यार, this is not a bad stock, यो कुनै बेला चाहिँ धेरै नै पुगेको स्टक हो, त्यहाँ यसमा चाहिँ खेलाडी छन् भन्ने मेरो मनले यसमा छन् खेलाडी भन्ने मलाई लागेको थियो कि, मलाई पोहोरै लागेको थियो त्यो पोहोर। अब कम्ती रन्काका हुन्थ्यो स्टक, सरती बढ्न, सरसर्ती बढ्छ क्या, बढ्न मन लाग्यो भने त्यस्ता स्टकहरू त, त्यो खेलाडी भएको स्टक त एकदम आँखा चिम्लेर बढ्छ, त्यो त्यसरी बढ्छ क्या। त्यो पोहोर पनि त्यसरी रन्का थिए, वर्षको एकचोटि सबै स्टक रन्किन्छ। यो नरन्किएको यो सुसुप्त अवस्थामा बसेको धेरै भयो भन्ने मलाई लागिराखेको थियो। अनि यसो हेरेको ल आज अलिक किनभने 18-20 रुपियाँ बढिहाल्यो, भइहाल्यो नि। अब अझै अब भोलि छ, अर्को आउँछ, 72 घन्टा त बाँकी छ नि। अहिलेको तातै खाम जल्दी मरौँ, के गर्न बाँकी छ र? आफ्नो सधैँ
72 घन्टै अब बाँकी छ नि।
72 घन्टै बाँकी छ नि पुरै। छँदै छैन खातामा, आइहाल्छ। अनि त्यसपछि फिनिस गरौँला। अनि त्यसपछि
होइन, त्यो बिएसआर एकछिन त भिएलबिएसमा त अँध्यायो त, भिएलबिएसमा त के अँध्यायो भन्दा नि किन वास्ता गरेन जस्तो लाग्यो, अनि पछाडि त फेरि रन्काएछ।
त्यो बढ्छ, त्यो लेभलको इन्फिनिटिभहरू हेर्नु न कता पुगिसक्यो।
त्यही त नि, इन्फिनिटी त्योभन्दा
त्यही एउटै प्राइसमा थियो।
एनएमबी र ओबिबी त पनि सर ग्लोबल त उठाए।
आइएलबिएस भन्दा भिएलबिएस राम्रो छ, किनभने भिएलबिएसको रिटेन अर्निङ, पुरानो रिटेन अर्निङ बाँकी छ, आइएलबिएससँग छैन।
हो त।
यो उसले अहिले कमाए मात्रै दिने हो, तपाईँको भिएलबिएससँग पुरानो रिटेन अर्निङ बाँकी छ क्या।
त्यो अलिकति किता थोरै भन्ने मात्रै हो, नभए अरू सबै राम्रो।
अलिकति उसको 50 करोड छ, यसको 70-72 करोडको क्यापिटल भएर मात्रै हो, त्यो पनि यो मर्ज भएर भएको हो। यसको चाहिँ त्यो भिएलबिएसको पहिल्यैको पैसा छ कि यो साल पनि दिएको छैन डिभिडेन्ड, त्यस कारणले गर्दाखेरि अब
त्यो आरबिजी म त आइएलबिएसमा चाहिँ म चुकेकै हो होइन। मैले त्यो 600 हुँदा अस्ति भर्खरसम्म 600 थियो। मैले
ए सुन्नु न, आइएलबिएस कि आइएलबिएस म सुन्नु, म आइएलबिएस मसँग 5000 किता थियो है।
हजुर।
मैले त्यो आइएलबिएस बढ्न थालेपछि तपाईँको 800तिरसम्ममा आइएलबिएस बेच 800देखि 900सम्म, 700देखि 900सम्ममा आइएलबिएस बेच्दै त्यो कालिका र भिएलबिएस थप्दै, किनभने अझ त्यो आइएलबिएस भन्दा कालिका राम्रो, किनभने कालिकाको पनि रिटर्न अर्निङ पनि छ, क्यापिटल पनि कम छ।
हजुर।
अनि भिएलबिएस चाहिँ अलिकति
अनि त्यो आइएलबिएसमा चाहिँ म त्यो राम्रो यो चिज चाहिँ यो हुन्छ 600 आउँदा यो चिज बढ्छ भन्ने मलाई लागेकै हो।
त्यही दौडायो हेर्नु न कस्तो छ।
त्यही भएर क्या मान्छेले action speaks more than words भनेर मलाई लाग्यो, मेरो दिमागमा नि आयो, तर मैले एक्सन लिइनँ क्या। त्यो आए आए
त्यो 600 आउँदाखेरि तपाईँको त्यो 600 आउँदा कालिका 530-40मा आएको थियो। कालिका मैले 30, 25, 30, 40, 50, 60, 70, 600सम्म मजाले किनेको छु। त्यो
कालिका त राम्रो हो नि होइन भिएलबिएस भन्दा?
सुन्नु न, त्यो आइएलबिएस अनि त्यो 600 हुँदा मेरो एभरेस्ट ब्याङ्क सबै फिनिस गरिदिएर, जतिमा भयो नि फिनिस गरिदिएर आइएलबिएस 600मा किन्ने भए आज कति डबल हुन्थेन मेरो? आज डबल हुन्थेन?
मालामाल हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
आज मालामाल हुन्थेन म? एभरेस्ट त्यो जतिमा भयो नि लौ खा तै खा तँ खा तँ खा तँ खा भनेर जतिमा भयो नि एभरेस्ट त बाइक बसिरहेको हुन्छन्।
अब त त्यो
तै अब त्यो दिएर मैले आइएलबिएस 600तिर जतिमा दिने दे किन्छु, जतिमा दिने दे किन्छु भने आज डबल हुन्थेन? ल हेर्नु त, त्यस्तो हुन्छ
त्यो
अब डबल हुँदा गएर
क्या।
आइएलबिएस ठ्याक्कै डबल गरायो यार, ठ्याक्कै डबल गरायो।
किन्ने।
ठ्याक्कै डबल भयो नि, ठ्याक्कै डबल भयो नि।
हो त हो।
मलाई त त्यो ठ्याक्कै डबल भइरहेको त मेरो त पुरा यो वर्ष त एकदम हनिमुन चल्थ्यो, हनिमुन चल्थ्यो।
अब प्रकाश सर,
त्यो गर्दै अब त हनिमुन हुन्थ्यो मेरो त यो वर्ष, हनिमुन इयर हुन्थ्यो, ठ्याक्कै डबल हुन्थ्यो।
अब नकिन्ने प्रकाश सर, अब किने पनि हुन्छ नि, अब किने पनि हुन्छ नि, अब नकिन्ने।
अब मैले त्यो बेचेर कालिका र भिएलबिएस किने हो भने त मसँग छ तिनीहरू अझ पनि।
अब त्यो
अस्ति अलिकति कालिका बेचेँ, अलिकति चुकचुक लागिरहेछ। त्यो एफएमडिबिएल किनेको थिएँ, धेरै नै किनेको थिएँ। अनि त्यहाँबाट धेरै नै किनेपछि फेरि अलिकति ब्रोकरको पैसा अलिक धेरै नै भयो, धेरै नै भएपछि अब के हो के हो भएर 850मा कालिका बेचिदिएको हेर्नु ल, हेर्नु त अहिले 950 आज 100 रुपियाँ घाट लाग्यो यार, कस्तो चुकचुक। फेरि यो बेच्यो भने
तपाईँले आज नि एफएमडिएल बेच्नुभयो जस्तो लागेको छ मलाई, एफएमडिएल बेच्नुभयो कि जस्तो लागेको छ।
एफएमडिएल बेचे छैन, एफएमडिएल बेचे होइन,
होइन आरबी सर, तपाईँले त्यो 850 100 रुपियाँ बढ्यो भनेर चुकचुक नगर्नुहोस् न, तपाईँकै साथीले कमाएको होला किनेर।
केही छैन। त्यो हो कमाएकोमा होइन, मैले गुमाएकोमा चुकचुक गरेँ क्या, अरूले कमाएकोमा चुकचुक गरेको कुरै मसँग अरू पनि छ नि। त्यो त मसँग भएको 10-12% बेचे, 10-15% बेचे त नि मैले, धेरै बेचे होइन।
मैले किने कि तपाईँको सेयर, तपाईँले बेचेको सेयर मलाई पऱ्यो कि।
राम्रो ल, तपाईँलाई शुभकामना तपाईँलाई। केही छैन होइन।
तर राम्रो राम्रो पिक लियो क्या यो कालिकाले नि, यो 2-4 दिन यता राम्रो पिक लिइरहेछ।
त्यो आइएलबिएस भन्दा कालिका राम्रो छ अहिले पनि हेर्दाखेरि क्या।
हो नि।
त्यसको फन्डामेन्टल हिसाब किताबले हेर्दाखेरि र क्यापिटलको हिसाब किताबले पनि हेर्दाखेरि त्यो आइएलबिएस यस्तोसँग दौडायो कि अब त बजारमा सेयरै सप्लाई दिने सेयरै भएन क्या त्यो आइएलबिएसको त, जम्मै तिनीहरूसँग।
कालिकाको हजुर, कालिकाको तपाईँको 19 करोड रुपियाँ रिजर्भ छ, प्लस तपाईँको झन्डै 5 करोड रुपियाँ रिटेन गरेर राखेको छ कालिकाले।
अर्निङमै छ क्या कालिकाको।
हजुर, रिटेन अर्निङमै 4-5।
अर्को सर त्यो आइएलबिएस 16 लाख किता हो, भिएलबिएस 19 लाख किता हो, त्यति डिफ्रेन्स हेर्नु, एउटै एउटै दाममा थियो।
थाहा छ सबै।
अब आइएलबिएसमा त खोइ त यो आइएलबिएसको त रिपोर्टले पनि मलाई पनि रिपोर्टमा चाहिँ चित्त नबुझेको, रिटेन अर्निङ नेगेटिभमा छ, 37 लाख कि कति नेगेटिभ जस्तो लाग्छ यसको।
त्यही भएर नकिने त हो नि, मैले नि त्यही देखेर नकिने त हो नि, त्यही भएर नकिने त हो नि
डिस्ट्रिब्युटेबल प्रफिट is in negative नै भन्ने छ भर्खर।
44 लाख,
मैले त आइएलबिएस।
कुन कुनको बिहे फेरि एउटा कुरो ख्याल
44 लाख रुपियाँ नेगेटिभ रहेछ।
डबल हुने रहेछ हेर्नु त, डबल हुने रहेछ।
राख्नुपर्ने कुरो के छ है, मैले जानेको चाहिँ प्रकाश सर,
मैले त एभरेस्ट फिनिस गरिदिएर त्यो किन्ने भए डबल हुने रहेछ।
भयो, तर पनि यो आइतबार, सोमबार, मङ्गलबार 3 दिन चाहिँ त्यो एफएमडिबिएल किन्ने चाहिँ एकदम चान्स थियो कि आजबार चाहिँ 62ले छिरेर बेसकन किनेछ।
प्रकाश, त्यो कुन कुनको बिहा चाहिँ कोसँग हुनेवाला छ त्यो चाहिँ
कतिले, कुन नम्बरले, कुन नम्बरले?
62, 62। अहिले पछिल्लो समय माइक्रो फाइनेन्स उडाउने 62 हो।
62ले मजाले किनेको थियो, कति प्रकाश सरको तै कति किनेको छ।
62। ए हाम्रो अतिजीहरू ए
हो, अति हो।
62 सबै माइक्रोमा छ। त्यो उसमा हेर्नुहोस् न, सृजनशीलमा पनि 62 नै छ।
मैले
यस
त्यो
हाम्रै अतिजीहरू, उनीहरू त ट्रेडरै हो नि,
एयरटेलमा
आरएसडिसी उडाउने उनीहरूले हो, आरएसडिसी उडाउने उनीहरूले हो है।
उनीहरू ट्रेडरै हो क्या, उनीहरू ट्रेडरै हो क्या, अतिजीहरू ट्रेडरै हो, उनले भनेकै छन् त, ट्रेडरै हो त।
साइकल पनि त हो, साइकल 1300बाट 1700 1800 पुऱ्याएन नि त।
हो हो, साइकल मैले कुरा गरेको थिएँ, मसँग मैले कुरा गर्दाखेरि साइकल किन्दैछु भनेर भन्थेँ अतिथिले। अनि त्यहाँबाट मलाई चाहिँ किन्न डर लाग्यो, त्यति माथि 1300तिर गएर किन्न मलाई ए 1200-1300मा डर लाग्यो, डर लागेर मैले नकिने, उनीहरूले दौडाए। आरएसडी चाहिँ उनीहरूले अब हाम्रो यो
होइन त हाम्रो अतिजीहरू अब पहिला नि ट्रेडरै भएर गरे, अब अहिले नि अब अहिले त झन् अझ उनलाई त दोहोरो फाइदा छ क्या, आफ्नो ट्रेडिङ छँदैछ छँदैछ, अब उताको कमिसन नि उनको सुरमा लगाएर सबै किन्ने सधैँछन्। अब मैले नि गराएको छु कि गराएको छैन मलाई थाहा छैन होइन। अब मेरो त नयाँ ब्रोकरहरूसँग त एक दुईवटासँग त होला नि त खाता, मलाई नि कतिजनाले भन्नुभयो होला नयाँ ब्रोकरहरूले, ल आउनुहोस् दाइ आउनु, हामीसँग यसो अलिअलि त केही त खोलिदिनुहोस्, खातासम्म त खोलिदिनुहोस् त भने होला नि हामीलाई नि, मलाई नि भने होला नि,
म पनि 95मा छिरेको छु सर, त्यही भएर।
मलाई खाता खोलिदिनु, हामीसँग खाता त खोलिदिनुहोस् भने त मलाई नि भने होला नि त, कतिजनाले भने होला नि, खोल्यौँ होला, कतिजना आफन्तै नै होलान्। अत त नि अब गइएला, जे जे गरिएला गरिएला, त्यो पछिका ती घटनाक्रममा विकास हुने कुरा भए। तर त्यो हो 62ले चाहिँ अतीतलालजीहरू त पहिलेदेखि नै अब उहाँ त ट्रेडरै हो होइन, पहिला नै त अतीतलालजीसँग मेरो यो ब्रोकर हुनुभन्दा पहिल्यैदेखि नै हाम्रो कुराहरू यसमा भइरहन्थ्यो नि त, हाम्रो यहीँ फेसबुकमा, यहीँ फेसबुकमा कुरा हुन्थ्यो, यता कुरा भइरहेको हुन्थ्यो, कुरा त्यस्तो हो नि त। अब 62ले गरेपछि यो चाहिँ ट्रेडिङको हो भन्ने डाइरेक्ट बुझिन्छ, त्यो चाहिँ डाइरेक्ट बुझिन्छ। हेर्नुहोस्
हो हो प्रकाश दाइ।
प्रकाश सरको भनाइ त अस्तिसम्म यो सबै जुक्ति के को लागि भन्दै हुनुहुन्थ्यो, यसो उचालेर माथि ल्याएर दिइहाल्ने हुन्, दिइहाल्ने हुन्, पुराना फँसेकाले ठेल्नको लागि, यो ठेल्नको भन्नुहुन्थ्यो। अहिले त खै टिक्यो त नि सर आजसम्म त।
त्यो युएनएलबी
होइन, आफ्नो बढ्दैन, आफ्नो बढ्दैन, के गर्ने राजनजी, आफ्नो मरिगए 1.1 पनि बढ्दैन, अब के गर्ने।
त्यही हो। अनि जे होस् माइक्रोमा यो कुन कुनको को कोसँग बिहा हुँदैछ त्यो चाहिँ ख्याल गर्नु पर्न पक्कै पर्छ होला होइन।
you अब बिहा हुने भनेको तपाईँको जालपा र उसको मात्रै बाँकी होला, अरूको त करिब करिब बिहा भइसकेन।
जालपा नि उडाउँछन् सर, उडाउँछन्।
होइन, अरू चाहिँ रेडी पोजिसनमा छन्, लगन हेरेर रेडी छन्, रेडी चाहिँ लगन मिलाएर बाहिर आएको छैन, भित्रभित्र लगन कोर्दैछन्।
जालपा नि राम्रै फसेका छन् सर, उडाउँछन् उडाउँछन्।
अब जालपा भयो तपाईँको यो अघि नेस्डो सिस्टम, युएनएलबी पनि आज राम्रो रिपोर्ट निकालेको होला।
नपुगी त।
यो युनिक नेपाल कि कुन चाहिँले रिपोर्ट निकालेको छ, आज अलिकति बढिया रहेछ यो। यसले पनि रिपोर्ट, यसको रिपोर्ट पनि राम्रै लाग्यो है मलाई। जालपा अब स्ट्रङमा त एक नम्बरमा एएनएलबी
युएनएलबीको रिपोर्ट राम्रो आएको छ नि।
आज कि कहिले आएको जस्तो लाग्छ मलाई दिउँसो। एएनएलबी छ सबैभन्दा नम्बर वान।
छ भनेपछि अस्ति आएको छमा देखा।
अस्ति आएको हो र? होइन, आज आएको एउटा छ नि, कुन चाहिँ हो त्यो राम्रो रिपोर्ट जस्तो लाग्यो मलाई। यो सेयर संसारमा छ, कुन चाहिँ आएको आज? युएनएलबी नै जस्तो लागेको थियो। आज आएको अनाउन्समेन्ट युनिक नेपाल।
हजुर हजुर, आज आएको रहेछ, आज आएको रहेछ।
आज आएको हो, त्यही त आज आएको हो यो वेडनेसडे।
हजुर हजुर।
यसको रिपोर्ट पनि राम्रो लाग्यो। पहिला योभन्दा अघिल्लो आर्थिक वर्षमा यसको नेगेटिभ थियो।
कति प्रति सेयर नेटवर्क कति 328 रुपियाँ पुग्न गयो रहेछ। 3 करोड 84 लाख भन्दा नाफा रे।
योभन्दा अगाडि यसको 3 करोड 88 लाख रुपियाँ माइनस थियो। 3 करोड 88 लाख रुपियाँ यसको नेट प्रफिट चाहिँ माइनसमा थियो। यसपालि चाहिँ 3 करोड 84 लाख रुपियाँ प्लस बनाएछ। माइनस 35 रुपियाँ इपिएस थियो, यसपालि प्लस 26 25 रुपियाँ 87 पैसा बनाएछ। यो मैले बिहान दिउँसोतिर हेरेको थिएँ, यसको पनि रिपोर्ट राम्रै आएछ। ओभरअल माइक्रोहरूको रिपोर्ट ठिकै छ, एक दुईवटा बाहेक।
सिबिबिएलको आउन बाँकी हो र गुरु? छिमेकी।
छिमेकको आउन बाँकी होला न, एनयुबिएलको चाहिँ आयो जस्तो लाग्छ आज मलाई।
छ छ, बाँकी छ, बाँकी छ। निर्धन उत्थानको चाहिँ आज आयो, उसको चाहिँ।
हजुर, यो सृजनशीलको के अनुमान गर्नुभएको छ तपाईँले रिपोर्ट, आरबी सर?
म एउटा काममा छु है अहिले।
यसको मर्जर भाँडेको छ। यसको त्यो कुनै कसैसँग मर्जर नजान्जेल यसलाई डिभिडेन्ड दिन दिँदैन है राष्ट्र ब्याङ्कले। यसले मर्जर भाँडेर आएको छ यो सिजन।
ए, मर्जर यसको भाँडिएको भनेपछि त्यही भएर यो यसको बिजनेस ग्रोथ छैन रहेछ है अहिले।
गुरुहरू, यो के भन्छन् रे, यो माइक्रो फाइनेन्सको हाई क्याप, माइक्रो फाइनेन्सहरूमै हाई क्याप भए पनि यसको क्याप नलगाएको भए बढ्थ्यो होला है। त्यो सेयर बोनस बाँडी।
त्यो क्याप, त्यो डिभिडेन्ड क्यापेसिटीको डिभिडेन्ड क्यापेसिटी क्याप नलागेको भए माइक्रो फाइनेन्सहरू सर्लक्कै बढ्थ्यो क्या, सर्लक्कै बढ्थ्यो,
हजुर हजुर। हजुर हजुर हजुर, त्यही मैले पनि त्यही कन्फ्युज भएर सोधेको थिएँ।
सर्लक्कै एकदम क्या नन स्टप बढ्थ्यो। त्यति चाहिँ मलाई पनि थाहा छ। यो माइक्रो फाइनेन्सहरू अहिले जुन रेट छ त्यतिमा हुने चिज होइनन् होइन, सर्लक्कै बढ्थे बढ्थे।
होइन नि सर, त्यो क्यापले गर्दा धेरै
अब धेरै असर गरेछ त्यो खुल्ला कुनै प्रतिवेदनमा नै उ गरेको छ। अब हेरौँ, अब कुनै दिन ऊ होला त मसँग छैन है, माइक्रो फाइनेन्स छैन, त्यो भएर तैँले देखाएको कुरो त भन्नु पऱ्यो नि। मसँग छैन भन्दैमा नबोल्ने, छ भन्दैमा बोल्ने, धेरै बोल्ने गर्न त भएन नि। ए जे हो त्यो त भन्नु परेन मैले। त्यसले चाहिँ यसलाई असर गरेको छ क्या। नभए त हेर्नु त 40-50% डिभिडेन्ड दिने माइक्रो फाइनेन्सहरू अर्निङ त्यस्तो इपिएस 50 60 100 70 80 ल्याउँथे। अब जति ल्यायो नि के भने पाउने त्यही 14.9% हो भन्ने भएको छ क्या सबैलाई। यहाँ त्यहाँनिर बिग्रेछ क्या खासमा। छन त छ कम्पनीमा छ, तर जिन्दगी कम्पनीमा राख्ने, जिन्दगीभरि मलाई यही माइक्रो फाइनेन्स हो भन्ने कतिजना छौँ मान्छेहरू, कतिजना हुन्छन् त्यस्ता। त्योभन्दा राम्रो अपर्च्युनिटी अर्को आउन सक्छ। There will be many greener pastures elsewhere. Greener पास्चर्सहरू अर्को ठाउँमा हुनसक्छ। अब कुरा त्यो हो क्या खासमा चाहिँ।
मौद्रिक नीति चाहिँ कहिले होला गुरुहरू?
भनिसकेको छ त यतिमा आउने भनेर होइन।
खै थप के गर्यो भन्दै थियो।
अस्ति 45 दिन क्या, यो सकिएको 45 दिनमा आउने भनेको छ भनेर। क्वार्टर सकिएको 45 दिन।
आजबाट सकेको 45 दिन हो।
आज कहाँ सकिएछ त 45 दिन?
आजको दिनबाट गनेर आउँदै गरेको 45
समीक्षा चाहिँ हो।
यो माइक्रो फाइनेन्सहरूको रिपोर्ट चाहिँ राष्ट्र ब्याङ्कले सुपरभिजन गर्छ कि गर्दैन, हेर्छ कि हेर्दैन रिपोर्टहरू, क्वार्टरली रिपोर्ट?
दिन हो।
हेर्छ हेर्छ सर,
त्यही त हो, नत्र यस्तो ड्रास्टिक चेन्जिङ चाहिँ 2 महिना अगाडिसम्म चाहिँ खतमै भयो सिधै भनेको माइक्रोहरू कसरी यो यस्तो यस्तो हुनसक्छ भनेको यो त।
हेर्छ हेर्छ। हेर्नुहोस् न माइक्रो फाइनेन्सहरूको रिपोर्ट। होइन, तपाईँ हामीले पनि हेर्न सक्छौँ सर, त्यो रिपोर्ट राष्ट्र ब्याङ्कको वेबसाइटमा राखेको हुन्छ होइन।
यो रिपोर्ट एकपछि भनौँ न 2 महिना त भयो नि होइन, ल 3 महिना भयो, 3 महिना अगाडि 2 महिना यो कसरी चाहिँ यसरी ड्रास्टिक चेन्जिङ आउन सक्छ भनेको या त यो चाहिँ प्राइस हाइक भइरहेको बेलामा उनीहरूले पनि डाउ छोपेर गर्दै हो।
मैले अस्ति पनि रिकभरी छ क्या यसको, त्यो लोनहरू रिकभरी राम्रो छ यसको।
त्यो भएर मैले के भन्छु भने सबै स्टकको वर्षको एकपटक चाहिँ पालो आउँछ, शरीर लाग्ने पालो आउँछ। सबै स्टक इरेस्पेक्टिभ अफ खानी खोला, एनएचपिसी, फलानु ढिस्कानु, यो जे जे भने नि एभरेस्ट, स्ट्यान्डर्ड चार्टर्ड चाहिँ सबैको पालो आउँछ। एकखेर हेर्नु आउँछ।
अनि प्रकाश सर, मलाई त त्यही भएर यो सय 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 किता सबै किनेर राखौँ कि झैँ पो लाग्न थाल्यो।
हजुर।
आफ्नो कुनै बढ्दैन, अरू अरू बढ्ने के हुन्छ त्यसो गर्दा?
अहिले आफ्नो एउटामा धेरै राखेको अनि ट्याक्क त्यो बढाइदिन, बढेको बेलामा ढ्याक्क बढ्छ, तपाईँको वर्षभरिको एकैचोटि बढ्छ।
अब कौनै आफ्नो कौनै पर्दैन, किनेछ किनेछ जति किने त बालुवामा पानी खनाए झैँ हुने। अब अरू फुर्लुक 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 बढिरहन्, सबै सय सय किता किनेर राख्थ्यौँ झैँ पो हुन लाग्यो।
प्रकाश दाइ, त्यो साइकल बफरले अब त बजार हिट गर्दैन, त्यो साइकल बफरको जुन आएको छ नि 2 वर्षसम्म।
त्यो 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 साइक्लिक बफर भन्ने त्यसले अहिले हिट गर्दैन, त्यसले अहिले हिट गर्दैन, त्यसले अहिले हिट गर्दैन केही पनि।
हजुर।
त्यो खालि त्यो सब के आर्टिफिसियल कुरा ऊहरू हुन्। त्यसले कहिले हिट गर्छ भने अब आउने मोनिटरी पोलिसीबाट त्यसले हिट गर्छ। अब आउने मोनिटरी पोलिसीले चाहिँ के भन्छ त्यसमा हिट गर्छ, त्यसपछि हिट गर्छ, अहिले हिट गर्दैन।
ए, त्यसले 8-10% कता डिभिडेन्ड क्यापेसिटी मतलब त्यो बढाउँछ भन्ने कता कता मैले सुनेको थिएँ विज्ञहरूबाट।
0.5% उनीहरूले राख्न पर्ने हो एडिसनल त्यो काउन्टर साइक्लिक बफर क्या, साइक्लिक बफर होइन, काउन्टर साइक्लिक बफर क्या,
हजुर।
काउन्टर साइक्लिक बफर। त्यो चाहिँ जसरी जुन एक्सप्लेन भएको छ नि, अहिले एउटा न्यारेटिभ डेभलप भएको छ नि यो हाम्रो फेके उसमा
हजुर।
भने हाम्रो अनलाइनमा एउटा न्यारेटिभ डेभलप गरेको छ नि, त्यो न्यारेटिभले चाहिँ कहिले वर्क हुनसक्छ भने त्यो अर्को आउने मोनिटरी पोलिसीमा, अहिले केही पनि गर्दैन त्यसले।
ए,
मैले जाने अर्को मोनिटरी पोलिसीमा अब त्यो चाहिँ कतै न कुनै न कुनै लेभलमा एड्रेस हुन्छ कि हुँदैन, अब त्यसपछि मात्रै यस भन्न सकिन्छ। मैले अहिले चाहिँ के भन्न सक्दिनँ, अहिले चाहिँ म I'm indifferent, मलाई मतलबै छैन त्यस्तो राख्नु नराख्नु।
अर्को मोनिटरी पोलिसी भनेको नेक्स्ट इयरको लागि जस्तो साउन, यो आउने साउन,
साउन होइन, साउन 15 भित्र आउनेवालालाई,
यो कमिङ साउन 15।
साउन 15मा आउनेवालालाई
प्रकाश दाई नमस्कार।
ए, भनेपछि यही मोनिटरी पोलिसी, अब यो मोनिटरी पोलिसी पनि समीक्षा पछिको मोनिटरी पोलिसी।
हुन्छ। त्यो जुन साउन 15मा आउँछ नि, बजेट आइसकेपछि आउने मोनिटरी पोलिसी हो।
हजुर हजुर हजुर। ए ओके।
यो पर्सिको मोनिटरी पोलिसी पनि केही नै हुँदैन, त्यो रिभ्यूमा पनि केही नै हुँदैन, त्यो समीक्षामा केही पनि हुँदैन, त्यसमा केही पनि हुँदैन त्यसमा।
पर्सि भोलि पर्सि आउने त त्यो समीक्षा।
प्रकाश दाई नमस्कार भनेको।
नमस्कार, ल भन्नुहोस् ल जिजी, ल भन्नुहोस्।
प्रकाश दाई, अनि तपाईँले आज के बेच्नु भयो कि बेच्नु भएन?
मैले एउटा किने पनि छु, हेर्नुहोस्।
4% माथि बेच्छु भन्नुभएको थियो नि, बेच्नु भयो कि बेच्नु भएन दाई?
मेरो 18 रुपियाँ बढा पनि छ किनेको, अब बेचेको त अब सब फिनिस भयो, सक्यो, बेच्यो सक्यो, फिनिस। बागमतीमा पानी बग्यो गयो, त्यो पानी चाहिँ यहाँ यसमा यहाँनिर तिनकुनेबाट त्यो हालेको पानी गयो, अब चोबार कटेर पनि गइसक्यो, फिनिस भइसक्यो, त्यो सक्यो।
दाई मैले किने, म त घाटा लाग्दिनँ होला नि दाई, होइन?
त्यसको कुरा अब मलाई थाहा छैन त्यो, अब मेरो फिनिस भएपछि फिनिस, अब चोबार त गयो यहाँबाट, तिनकुनेको त बागमती उसकोबाट गयो, त्यो तल गयो, कहाँ कहाँ पुग्यो कता पुग्यो के मलाई मतलब छैन। हेर्नुहोस्,
मलाई पनि पर्यो दाई, तपाईँले नि दिनुभएको होला, अब यस्तो के छ।
मैले त हिजै भन्ने थिएँ, मैले हिजै भने होइन।
त्यही हिजै भन्नुभएको थियो दाइले, सस्तोमा दिनुहुन्छ होला भने थापेको, अलिक महँगो पऱ्यो क्या हो।
ए किनेको त आज मैले अर्को एउटा किनेको छु, अर्को एउटा नयाँ।
सेक्टर त्यही हो दाई?
त्यस्तै त्यस्तै भन्नुहोस् न, त्यस्तै त्यस्तै सम्झिनुहोस्।
ए ल दाई, ढुक्क भयो त्यसो भए।
ढुक्क हुनुपर्ने त त्यस्तो ढुक्क हुनुपर्ने कुरा छैन, त्यस्तो त्यस्तै सम्झिनुहोस्। अब
होइन, सेक्टर त्यही हो भनेदेखि त म ढुक्क भइहालेँ दाइ।
मसँग यस्ता यो छोटो समयमा बेच्ने धेरै किताब हुँदैन क्या, हेर्नुहोस्। माधवजीसँग हुन्छ यस्तो छोटो समयमा धेरै किताब बेच्ने, माधवजीसँग हुन्छ, मसँग हुँदैन क्या। मसँग चाहिँ राख्ने स्टक चाहिँ अलि धेरै हुन्छ, पऱ्यो भने त फिनिसै नै गरिदिन्छु, तर यसो छोटो छोटो यसो छड्के च्याखे थाल्ने धेरै हुँदैन, 2-3 हजार किता मात्रै हुन्छ क्या मसँग, यस्तो थोरै गर्ने चिजहरू।
तर आज ट्रेडिङ आवरमा चाहिँ प्रकाश दाईले जम्मा 100 किता 200 किता मात्रै बेच्नु भएको छ भन्ने कुरा आएको थियो दाई।
तपाईँहरू आफै साइन्टिस्ट, नासाको साइन्टिस्ट बन्नुहुन्छ,